आज मिति 2083 साल वैशाख 27 गते कानुन दिवसको अवसर पारेर आयोजना गरिएको ख्वप मुटकोर्ट प्रतियोगिताको पुरस्कार वितरण तथा ख्वप न्याय दबुको तेस्रो अङ्क विमोचन कार्यक्रममा म यहाँ उपस्थित सम्पूर्णमा म उद्घोषिका कृति दुमरुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हिजो वैशाख 26 गते कानुन दिवस रहेको थियो। नेपालको न्यायिक इतिहासमा महत्त्वपूर्ण मानिने कानुन दिवसको दिनले नागरिक अधिकार, न्यायको पहुँच तथा कानुनी शासनको महत्त्वलाई स्मरण गराउँछ। कानुन दिवसले विधिको शासन स्थापित गर्न, न्यायप्रतिको विश्वास अभिवृद्धि गर्न तथा कानुनी चेतना फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै अवसरमा ख्वप कलेज अफ लद्वारा आयोजित ख्वप मुटकोर्ट प्रतियोगिता अन्तर्गत हिजो प्रिलिमिनरी राउन्ड तथा आज सेमी फाइनल र फाइनल राउन्ड सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। त्यसैगरी विद्यार्थीहरूमा लेखन, पठन पाठन तथा अनुसन्धान संस्कारको विकास गर्ने उद्देश्यले ख्वप कलेज अफ लले प्रत्येक वर्ष कानुन दिवसको दिन प्रकाशित गर्दै आएको ख्वप न्याय दबुको आज तेस्रो अङ्क ख्वप न्याय दबु इस्यु 3 प्रकाशन गर्न गइरहेका छौँ हामी। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले म प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष रोहित नारायणमान बुजुक्सेज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी म अब भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख उहाँ आउँदै हुनुहुन्छ। अब वरिष्ठ अधिवक्ता डाक्टर रजित भक्त प्रधानाङ्गज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्टज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा भूषालज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कानुन अध्ययन समाज नेपालका अध्यक्ष अधिवक्ता रामप्रसाद प्रजापतिज्यूलाई पनि मञ्चमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म भक्तपुर नगरपालिकाका उपप्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ख्वप कलेज अफ लका प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यू, ख्वप माविका प्राचार्य लक्ष्मीप्रसाद कर्माचार्यज्यू, सहन्यायाधिवक्ता सोमकान्त भण्डारीज्यू, प्रोफेसर डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू लगायत ख्वप कलेज अफ ल, ख्वप कलेज तथा ख्वप माविका विभागीय प्रमुखज्यूहरू, उपप्राध्यापकज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, लेखकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, प्रतियोगी विद्यार्थीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको अमूल्य समय प्रदान गरी कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत व्यक्त गर्दछु। अब म ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका कृतिका म्याम। आजको यस कानुन दिवसको अवसरमा हामीले हिजो आज गरेर ख्वप मुटकोर्ट कम्पिटिसन सुरु गरेका छौँ। त्यसका विजयी भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम तथा हामीले प्रत्येक वर्ष कानुन दिवसको अवसरमा विद्यार्थीहरूलाई लेखन सिप विकास गराउनको लागि भनेर हामीले सुरु गरेको ख्वप न्याय दबुको यो आज तेस्रो अङ्क विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ लका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशी म्याम, हामीलाई सधैँ साथ दिइरहनुहुने र कलेजको प्रगतिको लागि सदा साथ छु भनेर हामीलाई साथ दिइरहनुभएका वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यू, आज हामीमाझ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट सर आउनुभएको छ। दिवाकर सर, त्यसै गरी आजको यस हिजोदेखि आयोजना भइरहेको मुटकोर्ट कम्पिटिसनका मुख्य न्यायाधीश तथा वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माज्यू, कानुन अध्ययन समाजका रामप्रसाद सर, हामीसँग महान्यायाधिवक्ता कार्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएको सहन्यायाधिवक्ता सोमप्रसाद सर पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग विभिन्न कलेज शैक्षिक जगतमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू आज हाम्रो यस कलेजमा उपस्थित हुनुभएको छ। उहाँहरूको विभिन्न विषयवस्तुलाई लिएर ख्वप कलेज अफ लमा जोडिरहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, जनप्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, प्राध्यापक कर्मचारीज्यूहरू, ख्वप कलेज ख्वप माविका कर्मचारी साथीहरू, यता ख्वप माविबाट आउनुभएका सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन छ। आजको यस कार्यक्रममा हामीले कानुन दिवसलाई केवल एक दिनको मात्रै नभइकन यसलाई त हामीले एउटा दिनमा मात्रै उत्सवको रूपमा मनाउने भन्दा पनि यसलाई मनन गराउने दिनको रूपमा लिएर जानुपर्छ भन्ने महसुस गरेर ख्वप कलेज अफ लले हामीले विभिन्न गतिविधिहरू गरिरहेका छौँ। त्यसमध्ये चाहिँ विद्यार्थीहरूमा कानुनी सिद्धान्तको आवश्यकता, ज्ञान, त्यस पछाडि लजिकल रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने अनि थिङ्किङ, एनालाइटिकल थिङ्किङको विषयमा उहाँहरूलाई कसरी उहाँ दक्ष बनाउने भन्ने जुन एउटा हाम्रो सोच छ, अनि उहाँहरूलाई देशको नीति निर्माण तथा कानुन तर्जुमाको विषयहरूमा उहाँलाई कसरी दायित्व निर्वाह गर्न सक्ने व्यक्तित्व बनाउने भन्ने जुन हामीहरूको एउटा तयारी छ, त्यो बमोजिम चाहिँ यसपालि हामीले यो ख्वप मुटकोर्ट भनेर सुरु गरेका छौँ। ख्वप मुटकोर्टको यो पहिलो प्रयास हो। विद्यार्थीहरूले के कस्तो गर्नुभयो भन्ने विषयमा विभिन्न जजेसहरूले पनि तपाईँहरूलाई कम्प्लिमेन्ट्री दिएर गइसक्नु भएको छ र आजको यस कार्यक्रममा फाइनल राउन्डमा बस्नुहुने जजहरूले पनि यसमा पछि भन्नु नै हुनेछ के कस्तो भयो भन्ने विषयमा। हाम्रो यो पहिलो प्रयास पक्कै पनि विद्यार्थीहरूलाई यसले धेरै हौसला र उत्साह दिएको छ। यो कार्यक्रममा आज हामीले यो विद्यार्थीहरूमा कसरी पठन संस्कृति विकास गर्ने भन्ने एउटा हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीलाई विभिन्न विश्वविद्यालयबाट आउनुभएको शिक्षक शिक्षिकाहरूले कक्षा लिइरहँदाखेरि विद्यार्थीहरूमा चाहिँ अध्ययन संस्कृति, पठन संस्कृति चाहिँ अलिकति कमजोर भएको हो कि भनेर भन्दाखेरि चाहिँ धेरै चरणको हामीले शिक्षकहरूसँग छलफल गऱ्यौँ।
यसमा हरिहर सर पनि हामीसँग हुनुहुन्छ, अहिले सर हुनुहुन्छ, उहाँहरूसँग पनि धेरै छलफल गरेका छौँ। विद्यार्थीहरूको यो पठन संस्कृति विकास गर्नको लागि के कस्तो भूमिकाहरू निर्वाह गर्न सकिन्छ भन्ने विषयलाई हामीले डिस्कस गर्दै जाँदाखेरि यस्तै प्रकारको मुटकोर्ट कम्पिटिसन, ओरेटरी कम्पिटिसन अनि हामीले पार्लियामेन्ट्री डिबेट जस्ता कार्यक्रमहरू हामीले लामो समय यो हामीले प्रयास गर्दै हामीले अहिले अगाडि यहाँसम्म मुटकोर्ट कम्पिटिसनसम्म आइपुगेका छौँ। हामीसँग अहिले तत्कालै पनि कन्फरेन्स अहिले जेठको 23 गते क्रिमिनल ल एन्ड जस्टिसमा पनि हामीले कन्फरेन्स गर्न लागिरहेका छौँ। उक्त कन्फरेन्स यसपालि हामीले वुमन इन क्राइम भन्ने विषयमा फोकस गरेर कार्यक्रम गर्न लागिरहेका छौँ। त्यो कार्यक्रम पनि विद्यार्थीहरूको अनुसन्धान गर्ने विधिलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई नै ध्यानमा राखेर हामीले यस किसिमको यो एकाडेमिक कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो कम्युनिटी कलेज भनेको एउटा कस्तो कलेज हुँदो रहेछ भने यो ठाउँमा विभिन्न ठाउँबाट, जस्तो अस्ति पनि हाम्रो कार्यक्रममा हेर्नुभयो, लगभग 34वटा जिल्लाका विद्यार्थी भाइबहिनीहरू हामीसँग हुनुहुन्छ। अहिले 34वटा जिल्लाको भाइबहिनीहरू लगभग 73% महिला विद्यार्थी भाइबहिनीहरू मात्रै हुनुहुन्छ। भने पछाडि यो जुन हाम्रो जुन शिक्षा यो जुन थलो छ त्यो एकता अनेकतामा एकता भएको एउटा स्थल छ। त्यहाँ हामीले मधेसबाट पनि हुनुहुन्छ, हिमालबाट पनि हुनुहुन्छ, अनि विभिन्न ब्याकग्राउन्डबाट, इकोनोमिक ब्याकग्राउन्डबाट आउनुभएको भाइ बहिनीहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरू सबैलाई समेटेर अगाडि कक्षा सञ्चालन यो विभिन्न गतिविधिहरू गर्ने प्रयासमा चाहिँ हामीले एउटा के महसुस गऱ्यौँ भने लो प्राइसमा बेस्ट एकाडेमिक यो कल्चर कसरी दिने भन्ने विषयमा नै हामीले जोड दिइरहेका छौँ। यो सिलसिलामा हामीले एउटा कुरा के देख्यौँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जो दुर्गम कोटामा भनेर राखेका छौँ, उहाँहरू चाहिँ दुर्गम कोटाबाट आउनुभएको भाइ बहिनीहरूको अङ्ग्रेजी असाध्यै कमजोर हुने, त्यसका कारणले मात्रै उहाँले जानेको कुरा पनि प्रस्फुटन हुन नसकेको। अनि पियुको ल जुन कलेज बिए एलएलबी कोर्स छ त्यो चाहिँ अङ्ग्रेजी माध्यमबाट भएको भयो। अनि अङ्ग्रेजी माध्यम हुँदाखेरि चाहिँ उहाँहरूलाई बाध्यात्मक रूपमा हामीले परीक्षा पनि अङ्ग्रेजीमा लिनुपर्ने समस्या भयो। त्यस पछाडि हामीले सञ्चालक समितिसँग छलफल गरेर के गर्ने होला, यो दुर्गम कोटाको लागि हामीले त राख्यौँ विद्यार्थीलाई, तर उहाँहरूको समस्याको कुरा बताइसके पछाडि एउटा अङ्ग्रेजी कक्षाको छुट्टै कक्षा राख्नुपर्ने भन्ने कुराहरू पनि भयो। सो अब एक दुईजना विद्यार्थीहरूमा ड्रास्टिकली चेन्जेसहरू पनि हामीले देखेका छौँ। एक दुईजना विद्यार्थी जो सुरुमा आउँदाखेरि नेपालीबाट लेख्नलाई चाहिँ सजिलो तर अङ्ग्रेजीमा लेख्न नसक्ने विद्यार्थीहरू चाहिँ पहिला 40, 35 नम्बर रोल नम्बरमा हुने विद्यार्थी अहिले टप 10मा पनि हामीलाई आएको देखिरहेका छौँ। सो यो भनेको चाहिँ यो ख्वप कलेज अफ लले कानुनी क्षेत्रमा आर्थिक अवस्थाबाट कमजोर भए तापनि एउटा पढ्ने एउटा वातावरण दिने एउटा हामीले यो तयारी गरिरहेका छौँ। त्यसै गरी अहिले हामी यो जुन नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको छ त्यो दिनलाई स्मरण गर्दै यो हामीले कानुन दिवस मनाइरहेका छौँ। यसमा पनि हाम्रो विभिन्न कुराहरू हाम्रो विशेषज्ञ सरहरूसँग भइरहेको छ। हामीसँग रोशन झा सर पनि हुनुहुन्छ, त्यसै गरी पुरुषोत्तम सर पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि हामी आफैसँग पनि यति कानुनको सिद्धान्तमा अनि कानुनको यो व्यवस्थापनको कुरामा, न्यायिक संरचनाको विषयमा, यो न्यायपालिकाको संस्थागत जुन परम्परागत यो जुन व्यवस्था छ, हामी यति धेरै अगाडि विकसित थियौँ, तर हाम्रो ल पनि हाम्रो जसरी शिक्षा अरू अरू क्षेत्रमा कोलोनाइज भयो, डाइरेक्ट रूपमा हामी कोलोनाइज छैनौँ, तर इन्डाइरेक्ट रूपमा जुन कोलोनाइजेसनको जुन हाम्रोमा कानुनी रूपमा पनि कानुनमा पनि देखियो र त्यसैको उपज चाहिँ हामीले अहिले यो कानुन दिवसलाई चाहिँ आजको दिन मनाइरहेका छौँ। अनि धेरै हामीसँग जोडिनु भएको सर म्याडमहरूले के भन्दै हुनुहुन्छ भने कानुन दिवसलाई हामीले हामीसँग न्याय विकासिनी जुन भक्तपुरबाट जारी भएको छ, यो फागुन तृतीय चतुर्थीको दिनमा हुँदो रहेछ, त्यो दिन चाहिँ कानुन दिवसलाई मनाउन पाए हुन्थ्यो भनेर प्रस्ताव गरिराख्नु भएको छ। हामी यो विषयमा पनि अध्ययन गर्दैछौँ, सम्बन्धित विषयसम्म पुर्याउने हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी यो विधिको शासन भनेर हामीले भनिरहेका छौँ। निश्चय नै विधिको शासन लोकतान्त्रिक राज्यको आधारभूत मूल्य नै हो, तर अहिलेको अवस्था हेर्ने भने विधिद्वारा शासन भइरहेको हामीले देखिरहेका छौँ। अब विधिको शासन र विधिद्वारा शासनमा भिन्नता छ, त्यो कुरा पनि हामीले बुझाउन आवश्यक छ।
विधिको शासनको अर्थ चाहिँ कानुनको कठोर प्रयोग गर्नु मात्रै होइन, यसलाई कानुनलाई चाहिँ कसरी जनताको अधिकार संरक्षण गर्ने माध्यम हुनुपर्छ, जनतामाथि नियन्त्रण गर्ने साधन होइन कि यो चाहिँ कसरी चाहिँ यो जनताको अधिकार संरक्षण गर्ने भन्ने विषयमा चाहिँ अब वकालत गराउनुपर्छ भन्ने हामीले मुख्य उद्देश्य राखेका छौँ। यदि यो कानुन मानव गरिमा अनि सामाजिक न्याय जनहितभन्दा माथि राख्यो भने न्यायको मूल भावना नै कमजोर हुन जान्छ। त्यसैले हामीले यस कलेजमा चाहिँ विद्यार्थीहरूलाई यही विषयमा कानुन सदैव यो जनमुखी बनाउने, न्यायमुखी बनाउने, समय अनुकूल चाहिँ हामीले व्याख्या गर्न सिकाउने यो प्लेटफर्मको रूपमा हामीले तयार गर्न लागिरहेका छौँ। तसर्थ आज हामीसँग न्यायाधिवक्ताहरू पनि हुनुहुन्छ, अनि अदालतको सरहरू पनि हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, अनि प्र्याक्टिसमा हुनुभएको वरिष्ठ अधिवक्ता सरहरू पनि हुनुहुन्छ। यो ल कलेज भनेको चाहिँ हामीले के बुझेका छौँ भन्दाखेरि ल कलेजको भूमिकाको बारेमा अहिलेसम्म विश्वविद्यालयहरूले छलफलै गरेको छैन। ल कलेज छुट्टै हो, अदालत छुट्टै हो, अनि बहस छुट्टै हो भनेर लिइरहेको छ। यसलाई कसरी कोअर्डिनेट गरेर अगाडि बढ्ने भन्ने विषयमा अहिलेसम्म छलफलै हुन सकिरहेको छैन। सो हाम्रो एउटा प्रस्ताव के छ भन्दाखेरि जति पनि यो राज्य र यो नागरिक बिचको सम्बन्धलाई सन्तुलित बनाउने कुराहरूमा छ, त्यसमा अब विश्वविद्यालयले कार्य सुरु गर्नुपर्छ। अनि विश्वविद्यालय भन्नाले हामी ल कलेजहरूले अब ल सुरु गर्नुपर्छ जस्तो लाग्छ। यो जति पनि यो विषयमा कुरा उठिरहेको छ, अहिले पनि एकदमै गम्भीर प्रश्न उठिरहेको छ यो राज्य र नागरिक बिचको सम्बन्धको विषयमा। अब यस्तो कुरामा चाहिँ हामीले अनुसन्धान गर्ने, अध्ययन गर्ने, बहस पैरवी गराउने कामहरू चाहिँ अब ल कलेजले गरिसकेपछि बल्ल नागरिकले बुझ्नेछ भन्ने हामीले सोचेका छौँ। हामीले यस विषयलाई अगाडि ल्याएका छौँ। यो कानुनको शिक्षा चाहिँ केवल डिग्री लिने मात्रै पक्कै पनि होइन। हामीले यो कुरालाई पनि जोड दिइरहेका छौँ, जागिरमा सीमित पनि नगर्नु भन्ने हिसाबमा। अब अहिलेको अवस्थामा हेर्ने हो भने यो जलवायु परिवर्तनको कुराहरू छ। आज हिजोदेखि म एकदम यङ माइन्डसँग भेटिरहेकी छु। यो जजेसहरू यस्तो यङ माइन्डहरूको कुरा सुन्दाखेरि यति धेरै मोटिभेसन आइरहेको छ, मलाई ल कलेजलाई कहाँसम्म पुऱ्याउन सक्छु होला जस्तो म आफै पनि एकदमै मोटिभेटेड भइरहेको छु। सो कोही सरले चाहिँ हामीलाई यो जलवायु परिवर्तनमा यसरी हामीले गर्न सक्छौँ, नागरिकलाई यसरी गर्न सक्छौँ भन्ने विषयमा, कसैले एआई लको विषयमा कुरा गरिरहनु भएको छ, साइबर सुरक्षाको विषयमा हामीलाई भर्खरै ममता शिवाकोटी म्यामको एउटा सेसन राखौँ भनेर उहाँकै अभिभावकबाट यो कलेजबाट गर्नुपर्छ म्याडम भनेर हामीलाई झकझकाइरहनु भएको छ। त्यसै गरी यो डिजिटल शासन कस्तो हुन्छ भन्ने विषयमा अहिले अल्गोरिदमको कुराहरू आइरहेको छ, यो विषयमा पनि हामी कुरा गरौँ है म्याम, अब कलेजबाट सुरु गरौँ अध्ययन भन्ने विषयमा कुरा आइरहेको छ। आर्थिक समानताको विषयमा अब हामी कुरा गर्नुपर्छ भनेर अघि भर्खर हामीसँग जज भएर जानुभएको सरले अब म भक्तपुर नगरपालिकामा रिसर्च गर्न आउँछु, यहाँको मोडल चाहिँ अब नेपालभरि लागू गर्नुपर्छ भनेर उहाँले त बोलेर जानुभएको छ। उहाँले एकछिन मेयरज्यूसँग भेट्न एकदमै ठुलो हुटुटी लागिरहेको छ भन्ने कुरा पनि हामीलाई भनेर जानुभएको छ। सो हामीले यो आर्थिक असमानताको बारेमा, मानव अधिकारको बारेमा, प्रविधिमुखी अपराध तथा सामाजिक न्यायका विषयहरूलाई लिएर चाहिँ हामीले यो परम्परागत शिक्षण प्रणालीलाई तोडेर अब कसरी यो अगाडि बढ्ने भन्ने विषयमा पनि यो अध्ययन गर्दै अनुसन्धान गर्दै विद्यार्थीलाई अगाडि लाने विषयमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ। यो त्यसै गरी हामीले हाम्रो अहिले अध्ययनमा चाहिँ सुरु गरिसकेका छौँ। यो विटनेस एक्जामिनेसन चाहिँ हाम्रो जुन गरिरहेको छ, साक्षी बकपत्र गराइरहेका हुन्छौँ, न्यायाधीश बसिदिनुहुन्न। अनि न्यायाधीश नबसेको दुईजना वकिल झगडा गर्दै पक्षको अवस्था कता हुन्छ के हुन्छ, अनि त्यहाँ फाँटोवालाले जो टाइप गर्नुहुन्छ उहाँले चाहिँ आफ्नै तरिकाले भाषा मिलाइदिएको छु है, अलिअलि पैसा दिनुहोस् न भनेर मिलाइरहेको हुन्छ। त्यो एकदमै गलत छ भनेर अहिले हामीले च्यालेन्ज गरिरहेछौँ। विद्यार्थीहरूलाई विटनेस एक्जामिनेसन कसरी गर्नुपर्छ भन्ने विषयमा अहिले शिक्षक हामीसँग हुनुहुन्छ। उहाँले युकेमा यता हाम्रो क्याम्ब्रिजबाट पढेर आउनुभएको, त्यहाँको मोडल अहिले हामीलाई टिच गर्दै हुनुहुन्छ। हाम्रो शिक्षा प्रणालीमा त्यो छ, हाम्रो कानुनी यो प्रविधिमा यो जुन प्रोसिडर लमा त्यो सबै कुरा लेखिएको छ, तर व्यवहारमा छैन। अब व्यवहारमा उतार्नको लागि हाम्रो विद्यार्थीबाट सुरु गर्नुपर्छ, यसलाई एउटा राष्ट्रिय प्रतियोगिता गरेर त्यसपछि बिस्तारै यो व्यवहारिकतामा लानुपर्छ भन्ने कुरामा हामीले अलि छलफल गरिरहेका छौँ। सो हामीले यो एभिडेन्स लको विषयहरूमा अनि यो पोलिसीसँग सम्बन्धित विषयहरूमा, पोलिसी रिसर्चको विषयमा हामीले काम गरिरहेका छौँ। भर्खरै पनि हामीले आइसिएचको विषय, अभौतिक सांस्कृतिक सम्पदाको विषयमा कानुन बनाउने प्रक्रियामा पनि विद्यार्थीलाई इन्भल्भ गराएर हामीले काम गऱ्यौँ भर्खरै। अनि त्यसपछि स्पेसलाइज ट्रेनिङहरू कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा पनि हामीले अब बिस्तारै यो ल कलेजहरूलाई अगाडि सार्दै राज्यले पनि यो कुरामा हामीलाई साथ र सहयोग दिनुभएको अवस्थामा चाहिँ पक्कै पनि यो जुन उद्देश्य छ समाज परिवर्तनको, त्यसलाई हामी अगाडि बढाउन सक्ने नै छौँ। यो नेपालमा धेरै जसो नीति निर्माण तत्कालीन राजनीतिक दबाव अनि प्रशासनिक अनुभव अनि यो सीमित परामर्शको आधार छ, परामर्श नै लिनुहुन्न। जस्तो 24 घन्टामा अहिले हाम्रोमा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएको छ। यो त परामर्श नै आज अहिलेको जुन हामीले फेसबुकहरू स्ट्याटस न्युजहरू हेर्ने हो भने त्यो परामर्शको नै नगरेको भन्ने कुराहरू देखिन्छ। यो हाम्रो अहिले जुन सरकारमा हुनुहुन्छ, सरकारले परामर्श पो नगरेको हो कि 24 घन्टामा प्रधान न्यायाधीश नियुक्ति गर्नु भनेको यसले देशलाई कतातिर लाने हो, एकछिन सोच्ने पो हो कि भन्ने विषयमा यो विरोध भन्न मिल्दैन यसलाई, यो चाहिँ सतर्कता पनि हुनसक्छ, यो गरिरहेको हामीले पाइरहेका छौँ। यस्तो विषयहरूमा पनि अध्ययन अनुसन्धानमा हामी ल कलेजहरूलाई अगाडि सार्न पायौँ भने पक्कै पनि नयाँ युवा पुस्ता पनि तयार हुँदै जानेछ र केही सहयोग हामी राज्य सञ्चालनमा पनि हुनेछ। अहिले हामीले जुन तेस्रो यो ख्वप न्याय दबु निकालिरहेका छौँ, त्यसमा एकदमै विज्ञहरूको लेख रचनाहरू प्राप्त भएको छ। यो लेखले नै गर्दाखेरि यो लेखलाई चाहिँ हामीले विशेष गरी विद्यार्थीहरूलाई यो अध्ययन कक्षाहरू नै राखेका छौँ। यो विषयलाई यो पुस्तक अध्ययन गोष्ठी भनेर गरिरहेका छौँ। विभिन्न ठाउँहरूलाई यसलाई डिस्ट्रिब्युट गरिरहेका छौँ। अदालतहरूले त मागी मागी पोहोर साल पनि धेरैवटा अदालतले यस्तो खालको किताब निस्केको छ अरे, हामीलाई उपलब्ध गराइदिनुहोस् न भनेर पत्र लेख्नु भएको छ। त्यसैले हामीले अहिले जुन ख्वप न्याय दबु छ, एक दुईजनासँग हामीले अप्रोच गर्दाखेरि चाहिँ पैसा कति पाउनुहुन्छ भनेर भन्नुहुन्छ। जतिजनाले हाम्रो अहिले किताबमा लेख्नुभएको छ उहाँहरू कसैले पैसा माग्नु भएको छैन, उहाँहरूले सेवा नै गर्नुभएको छ। कानुनको सेक्टरमा अस्ति भर्खरै रजित भक्त सरले भन्नुभएको छ, जसरी आँखी झ्यालको प्वाल धेरै हुन्छ, वकालत कानुन व्यवसायहरूको पैसा कमाउने बाटो पनि धेरै हुन्छ उहाँले भन्नुभएको छ। त्यसरी नै अब यो वकालत क्षेत्रमा अब लागिरहनु भएको, पैसा कमाइराख्नु भएको भए तापनि कोही कोहीसँग हामीले लेख माग्दाखेरि चाहिँ हामीलाई यो एकाडेमिक रूपमा यो सेवाको रूपमा काम गरिरहेको संस्थाहरूले चाहिँ पैसा तिरेर आर्टिकल छाप्न गाह्रो हुन्छ, तर कोही कसै कसैले चाहिँ सामाजिक भावनाले नै गर्नुहुँदो रहेछ। सो म लेखकहरूप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु ख्वप कलेज अफ लबाट। त्यसै गरी धेरैजनाले साथ दिनुभएको छ। म आजको यस कार्यक्रमबाट ख्वप कलेज अफ ललाई यस मुटकोर्ट कम्पिटिसनमा जज भई हिजो 12 जना हुनुहुन्थ्यो, बिहान 5 जना हुनुहुन्थ्यो, अहिले भर्खरै 3 जना गरेर हामीसँग चाहिँ 20 जना जजेसहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। अनि ख्वप न्याय दबुमा लगभग 32वटा आर्टिकलहरू लेखेर विद्यार्थी भाइ बहिनी तथा शिक्षकहरू र विशेषज्ञज्यूहरूले साथ दिनुभएको छ। सम्पूर्णलाई म एज अ कलेज अफ लको प्रिन्सिपलको तर्फबाट र ख्वप कलेज अफ लको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई एकचोटि यस कार्यक्रमको अन्तिमसम्म कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा साथ दिनुहुनेछ भन्दै स्वागत गर्दै कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्राचार्य अनिता जतारेज्यूलाई स्वागत मन्तव्यको लागि। अब म भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ ल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई आफ्नो मन्तव्यसहित सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यू, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष श्रीमान डाक्टर दिवाकर भट्टज्यू, वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माज्यू लगायत यहाँ उपस्थित हुनुभएका विद्वद्वर्ग र सम्पूर्ण उपस्थित विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिले यो कानुन दिवसको अवसरमा आयोजित यस मुटकोर्ट प्रतियोगितामा विजयी हुनुभएका सम्पूर्ण भाइबहिनीहरूलाई हार्दिक बधाई छ, शुभकामना दिन चाहन्छु। ख्वप कलेज अफ लको कुरा गर्दा यो हाम्रो नगरपालिकाले सञ्चालन गरेका कलेजहरूमध्ये सबभन्दा पछिल्लो कलेज हो। हाम्रो उद्देश्य इन्जिनियरहरू मात्रै, अन्य विषयहरूको मात्रै होइन, कानुनको ज्ञाताहरू पनि तयार गर्ने हो। त्यो आधारमा केही वर्ष अगाडिदेखि नै हामीले कलेजहरू सञ्चालन गर्ने निरन्तर प्रयास गऱ्यौँ।
र त्यसमध्येको एउटा कलेज ख्वप कलेज अफ ल हो, जसले 2079 सालमा स्वीकृति पायो पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट। निरन्तर यहाँ जति हामीसँग कोटा छ, जम्मा 60 जनाको मात्रै छ। हरेक वर्ष 60 जना विद्यार्थीहरूलाई हामी भर्ना लिन्छौँ। ती विद्यार्थीहरू सबैलाई एक से एक योग्य बनाउने हामीले प्रयास गरिरहेका छौँ। त्यसैले कहिले हामी मुटकोट कम्पिटिसन गर्छौँ, कहिले विज्ञहरूद्वारा हामी प्रवचन कार्यक्रम राख्छौँ, कहिले पुस्तक प्रकाशन गर्ने गर्छौँ। सबैलाई हामी सक्रिय बनाउने कोसिस गरिरहेका छौँ। सक्रियताले हामी प्रगतितर्फ अगाडि बढ्न सक्छौँ। यो अर्थमा आजको यो गतिविधि पनि, यो कार्यक्रम पनि त्यसैको सिलसिलाको रूपमा हामीले लिनुपर्छ। आजभन्दा 25-26 वर्ष अगाडि जतिखेर ख्वप उच्च मावि, ख्वप इन्जिनियरिङ कलेज, ख्वप कलेज अफ इन्जिनियरिङ भन्ने स्थापना गर्दा यति बृहत रूपमा अगाडि बढ्न सक्छौँ भन्ने त्यतिखेर लागेको थिएन। तर गहिराइमा डुब्दै जाँदा देशको निम्ति केही गर्नुपर्छ, हामीले गरेन भने कसले गर्छ, हामीले गरेर देखाउनुपर्छ, हरेक क्षेत्रमा हामीले प्रयास गर्नुपर्छ भने यो प्रयास जनप्रतिनिधिको प्रयास स्वरूप आज ख्वप कलेज अफ लले यस्ता गतिविधिहरू गर्न पाइरहेका छौँ। त्यसैले आजका जनप्रतिनिधिहरू मात्रै होइन, हिजोका जनप्रतिनिधि, धेरै जनप्रतिनिधि साथीहरूले, धेरै राजनैतिक कार्यकर्ताहरूले यसमा अमूल्य योगदान दिनुभएको छ। आज कानुन दिवसको अवसरमा हामी उहाँहरूलाई सम्झन चाहन्छौँ। हामी वकिलहरू भनिसकेपछि डाक्टरहरूले जसरी रिपोर्टको आधारमा रोग पत्ता लगाउँछ, वकिल साथीहरू र कानुन व्यवसायी साथीहरूले पनि त्यसरी नै प्रमाणको आधारमा मूल्याङ्कन गर्ने गर्छन्। आफै पनि जज कहाँ जाने त छँदैछ, जानुभन्दा अगाडि आफै पनि त्यसको मूल्याङ्कन गर्न सक्ने हुनुपर्छ। र त्यो अत्यन्त गोप्यता हुन्छ, गोप्यता राख्नुपर्छ। वकिलहरूमा गोप्यता भएन भने फेरि त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसले कहिलेकाहीँ साथीहरू मुद्दा बहस गर्ने क्रममा अब वकिललाई त थाहा हुन्छ, तर जजको अगाडि बहस गर्न जाँदा तर्क, विचार, प्रस्तुति त्यो सबैले तपाईँको मूल्याङ्कन गर्छ। वकिलहरूको प्रस्तुतिमा अन्तर्राष्ट्रिय कानुनको अध्ययन कतिको छ, इतिहासको अध्ययन छ कि छैन, देशको संविधान र कानुनबारे कतिको जानकारी राख्छ आदि इत्यादि कुराहरू त्यो बहसको क्रममा आउँछ। त्यसैले वकिल पढ्ने भाइ बहिनीहरूले अहिलेदेखि नै त्यस्तो अभ्यास गर्नुपर्छ भन्ने लाग्छ र त्यसैको निम्ति हामीले पठन संस्कृतिको विकास अनिवार्य छ, गर्नुपर्छ भने यो कलेजमा मात्रै होइन, हाम्रा हरेक कलेजमा त्यही काम भइरहेको छ। आजै मात्र पनि ख्वप कलेजमा कार्यक्रम चलिरहेको छ, भर्खर सायद सम्पन्न भयो होला। हामी आज बिहान सबै प्राध्यापक साथीहरूलाई एउटा मनोपरामर्श कार्यक्रम भनेर त्यहाँका सबै शिक्षकहरूलाई राखेर एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यहाँ धेरै मनोविज्ञ साथीहरू आउनुभएको थियो। यसरी हरेक क्षेत्रमा हामीले आफ्नो गतिविधिलाई अगाडि बढाइरहेका छौँ। भर्खर भर्खर अहिले पढ्ने विद्यार्थी भाइ बहिनीहरूले राम्रा राम्रा वकिलहरू, न्यायाधीशहरूको बारे जानकारी राख्नुपर्छ। हामीले यहाँ गतिविधि गर्ने मात्रै होइन, सर्वोच्च अदालतमा कसरी बहस गर्छन् तपाईँ आफैले सिक्ने हो, त्यहाँ गएर अध्ययन गर्ने हो, त्यो सुन्नु आफैमा पनि अध्ययन हो। त्यसकारण कहिलेकाहीँ यहाँका विद्यार्थीहरूलाई हामी संसद भवनमा लाने गर्छौँ, कहिलेकाहीँ अदालतमा लाने गर्छौँ। त्यो प्र्याक्टिकल हो तपाईँहरूको निम्ति, त्यो ज्ञान हो। त्यो मलाई मतलब छैन भने अलिकति मात्रै हेरचाह गर्नुभयो भने तपाईँहरूले पछि त्यसले समस्यामा पार्न सक्छ। विशेष गरिकन देवानी र फौजदारी कानुन अध्ययन गर्ने भाइ बहिनीहरूले फौजदारी कानुन अध्ययन गर्न झनै गाह्रो छ। कति भाइ बहिनीहरूले म क्रिमिनल ल पढ्छु भन्नुहुन्छ नि, देवानी कानुन या सिभिल लमा त हामी संविधानमा यो छ, कानुनमा यो छ, सब कुरा कानुन बमोजिम नजिरहरू हेरिसकेपछि पुग्छ। तर क्रिमिनल केसमा त त्यस्तो हुँदैन। एकजना मान्छे मरिराखेको छ भने कसरी ढल्यो, गोली कहाँबाट चल्यो, कसरी उसको नियोजित हो कि होइन, त्यो पेस्तोल कहाँबाट ल्याएदेखि सबै त्यो कुरा त बहसको सिलसिलामा तपाईँले प्रस्तुत गर्नुपर्छ। त्यसको निम्ति मिहिन रूपमा गहिराइमा गएर अध्ययन गर्न सक्नु भएन भने तपाईँको प्रस्तुति प्रभावकारी हुँदैन। त्यसले यस्तो विषयहरूमा पनि हामीले ध्यान दिनुपर्छ। पहिले पहिले छात्राहरू साह्रै कमैले मात्रै पढ्ने विषय हो यो ल भनेको, एकदमै कम मात्रै छात्राहरू। अहिले हामी यसो हेर्छौँ, हाम्रो कलेजमा छात्राहरू झन् बढी छन्, आकर्षण बढिरहेको छ। यो हो भविष्य कस्तो हुन्छ भन्ने सङ्केत अहिले देखाइसकेको छ। मान्छेले भन्छ नि हामीलाई 33% चाहियो, फलाना चाहियो। हाम्रो कलेजमा यहाँ माविमा हेर्ने हो भने 50% भन्दा बढी छात्राहरू पढ्छन् भने भोलि जज हुनेहरू पनि 50% भन्दा बढी हुन्छ, भोलि वकिल हुनेहरू पनि त्यही हुन्छ, अन्य विभिन्न क्षेत्रमा निर्वाचित हुनेहरू पनि त त्यही हुन्छ नि। समानता भनेको शब्दमा होइन, व्यवहारमा हामीले उतार्नुपर्छ। व्यवहारिक रूपमा अहिले हाम्रो कलेज यसरी छात्राहरूलाई अगाडि बढाउने क्रममा अघि बढिरहेको छ। त्यसैले हामी सहयोगी मात्रै हो। यो कलेज व्यवस्थापन समिति, नगरपालिका भित्रैदेखि तपाईँले म यस्तो हुन्छु भन्नुभयो भने त्यसको लागि नगरपालिका पनि छ, नगरपालिका पनि छ, तर हुने त तपाईँकै जिम्मेवारी हो नि। त्यसकारण हामी सहयोगी मात्रै हौँ भने तपाईँ आफैले म के हुन्छु भन्ने विषयमा चिन्तन मनन गर्नुपर्छ। यो विषयमा तपाईँ हामी संयुक्त रूपमा अगाडि बढ्ने हो। हामी कानुन व्यवसायी हौँ या अन्य विषयमा यो कानुन अध्ययन गर्ने कारण कानुनको व्याख्या गर्ने मात्र होइन, व्याख्या गर्छ नि खुबसित, गलत कानुनलाई परिवर्तन गर्ने आँट चाहिँ गर्नुपर्छ, त्यो साहस चाहिँ गर्नुपर्छ। जस्तो एउटै उदाहरण छ, अहिलेकै अध्यादेश जारी गरिदिएछ, संसद बोलाएको छ, बोलाएको संसद स्थगित गरेको छ, स्थगित गरेर अध्यादेश लगातार आइरहेको छ। दुई तिहाई, करिब करिब दुई तिहाईको सरकार छ। यो विषयमा तपाईँ कानुन व्यवसायीहरू, न्यायाधीश भएर बसेका साथीहरू, अन्य विभिन्न पेसामा लागेका कानुनका विज्ञ साथीहरूले बोल्नुपर्छ। अध्यादेश त अन्तरिम व्यवस्था हो नि, यो त संसद चलेपछि 6 महिनामा निष्क्रिय हुने व्यवस्था हो नि, संविधानले त्यही भनेको छ। त्यो 6 महिनाको त्यो कानुनलाई किन टेक्यो त? यो के हामीले विश्लेषण गर्नुपर्ने, भन्नुपर्ने विषय होइन? संसदमा गइसकेपछि त स्वाभाविक रूपमा पास हुन्छ नि अहिलेको कानुन, अहिलेको संसदले। किन? किनभने बहुमत छ। हो, खुरुखुरु अध्यादेशले पारित गर्नु भनेको अब यो संसदमा सांसदले बोल्ने होइन है, हामी जे गर्छौँ त्यही हुन्छ, मैले बोलेपछि त्यही हुन्छ। यसैले भन्छ निरङ्कुशता, याद गर्नुहोस् है। हिजो 59 सालदेखि 62-63 को आन्दोलनको बेलासम्म कुनै एकजना यो देशमा जनप्रतिनिधि छैन, थिएन। त्यस बेला स्थानीय तहहरूको म्याद पनि थपेन, चुनाव पनि भएन। 59 सालमा संसद विघटन भयो। जनप्रतिनिधिविहीन अवस्थामा तत्कालीन राजाले सब अध्यादेशबाट देश चलाउन थाल्यो। त्यसपछि त्यति बेला जनताले आवाज उठाए, यो अध्यादेशले देश चलाउनु गलत हो भन्ने कुरा गरे। हेर्नुहोस् है, त्यसपछि जब दलहरूको सरकार आयो, सरकार आइसकेपछि अब त प्रतिनिधि सभा, राष्ट्रिय सभामा राम्रै बहस होला, राम्रै कानुन बन्छ, जनताको मत हो नि त्यो त। जनताको त्यहाँ बोल्ने एकजना सांसद भनेको लाखौँ जनताको प्रतिनिधि हो, 3 करोड जनताको आवाज बोल्ने प्रतिनिधि हो। त्यसैले अब त अध्यादेश जारी हुँदैन भनेको ख्वाइँ ख्वाइँसित जारी गरेर यहाँसम्म कि एउटा पार्टीलाई फुटाउनुको निम्ति अध्यादेश कानुनमा स्पष्टै थियो नि, 40% प्रतिनिधि सभा, 40% केन्द्रीय सदस्य भन्ने स्पष्ट हुँदाहुँदै आफ्नो विरोधीलाई कमजोर पार्नको निम्ति अध्यादेश भने केही दिनको लागि, त्यो पनि धेरै दिनको लागि पनि होइन। पार्टी जब फुट्यो, फुटिसकेपछि आफ्नै पार्टीमा गडबडी सुरु भइसकेपछि तत्काल त्यो खारेज। राष्ट्रपतिले चाहेमा कुनै पनि बेला खारेज गर्न सकिन्छ, त्यो पनि संवैधानिक व्यवस्था नै हो। हेर्नुहोस् है, भनिसकेपछि एउटा स्वार्थवश आउने यो अध्यादेशको विषयमा अहिले आवाज उठाउनुपर्छ। त्यसकारण तपाईँहरूलाई हाम्रो आग्रह छ, हामीले यो कानुनको व्याख्या विश्लेषण मात्रै होइन, गलत कानुनको विरोध गर्ने पनि हामीले साहस गर्नुपर्छ। यही हो बदल्ने भनेको। त्यसपछि समाजलाई अगाडि बढाउनको निम्ति हाम्रो योगदान रहन्छ। र यसरी हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिने सबै खालका कुराहरू सहयोग गर्न तयार नै छौँ। यही कलेज हो जसले जुजुदौ, कवान्चा, प्याखङ, त्यसपछि यहाँको बिस्केट जात्राको गीतहरू राष्ट्रिय सूचीकरणको निम्ति अनुसन्धान गर्दै सरकारमा हामीले पेश गरिसकेका छौँ 6वटा विषयमा। अन्य विषयमा फेरि पनि अनुसन्धान हाम्रो कलेजले गरिरहेको छ। कसैले गर्दैन भने अब हामी गर्छौँ, बिस्तारै अगाडि बढ्छौँ भनेर लागिरहेका छौँ। तपाईँहरू सबैले प्रयास पनि गरिराख्नु भएको छ। हाम्रो तर्फबाट निरन्तर रूपमा तपाईँहरूलाई सहयोग हुने विश्वास दिलाउँदै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
नगरपालिकाका प्रमुख एवं कलेजको सञ्चालक समितिको अध्यक्ष सुनिल प्रजापतिज्यूलाई मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब हामी आजको कार्यक्रमको प्रमुख आकर्षण ख्वप न्याय दबु विमोचन कार्यक्रमतर्फ अघि बढ्दछौँ। विद्यार्थीहरूमा अनुसन्धान, लेखन तथा कानुनी अध्ययन संस्कारको विकास गर्ने उद्देश्यले प्रकाशित हुँदै आएको ख्वप न्याय दबुको तेस्रो अङ्क विमोचनका लागि म प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष रोहित नारायणमान बिजुक्छेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउँदै अब शुभकामना मन्तव्यको लागि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। आजको यो कानुन दिवसको अवसर पारेर आयोजना भएको ख्वप मुटकोर्ट कम्पिटिसनको अन्तिम समापनको सन्दर्भमा आयोजना भएको मूल कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, त्यसैगरी भक्तपुर नगरपालिकाका श्रद्धेय प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसैगरी मञ्चमा आसीन मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्कज्यू, त्यसैगरी मेरा अग्रज मञ्चमा आसीन वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माज्यू, त्यसैगरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यस ख्वप कलेज अफ लका प्रिन्सिपलज्यू र यस कार्यक्रममा सहभागी हुनुहुने विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, अनुसन्धानकर्ताज्यूहरू, त्यसैगरी महान्यायाधिवक्ता कार्यालयबाट पाल्नुभएका सहन्यायाधिवक्ता सुमाकान्त भण्डारीज्यू, त्यसैगरी मैले यहाँ नचिने पनि सम्मान गर्नुपर्ने सम्पूर्ण विद्वान विदुषीहरू र त्यसैगरी हाम्रा ख्वप कलेज अफ लका प्यारा भाइ बहिनीहरू, आज एउटा चाहिँ महत्त्वपूर्ण अवसर मैले पनि प्राप्त गरेँ। मेरो गुरु रजित सरले चाहिँ जाउनु भनेर भन्नुभयो, आएँ। आज मलाई चाहिँ के भन्दाखेरि खुसीको अनुभव भएको छ। यो पहिलो पटक मैले यहाँ चाहिँ खुट्टा टेकेको हुँ। यो ठाउँमा त आइ नै सकेको थियो र कलेजभित्र चाहिँ प्रवेश गरेको थिएन, सुने चाहिँ धेरै थिए। आज यहाँको प्रशंसा गर्नुपर्ने, मैले यहाँबाट लिएर जानुपर्ने, भन्नुपर्ने धेरै कुरा चाहिँ नि रहेछन् भन्ने अनुभूति भयो। सर्वप्रथम त बधाई दिन चाहन्छु यस अर्थमा कि छोटो समयमा हाम्रो यो भक्तपुर ऐतिहासिक नगरी, ऐतिहासिक सभ्यता र संस्कृतिको पहिचान भएको चाहिँ स्थानमा, यो नगरीमा यसरी चाहिँ के भन्दाखेरि ख्वप कलेज जुन पहिले पूर्ववत रूपमा स्थापना भएर सञ्चालन हुँदै आएर अहिले विकास भएर विस्तार भएर यो ख्वप कलेज अफ ल पनि चाहिँ नि सञ्चालनमा आएको छ। यो सम्पूर्ण चाहिँ के भन्दाखेरि स्थापनाको सन्दर्भमा खटिनुभएका, लाग्नुभएका, यसमा श्रम चाहिँ नि लगानी गर्नुभएका र यसको सोचको विकास गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ नि सम्झिन चाहन्छु। त्यसै गरी चाहिँ आज जुन यो मुटकोर्ट कम्पिटिसनमा चाहिँ सहभागी भएर सफलता प्राप्त गर्नुभयो हाम्रा प्यारा भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी चाहिँ आज एउटा के भन्दाखेरि यो ख्वप कलेज अफ लबाट एउटा सम्पादन र चाहिँ प्रकाशन भएको जुन एउटा पत्रिका छ, एउटा चाहिँ नि यसको चाहिँ एउटा एकाडेमिक प्राज्ञिक उन्नयनको चाहिँ नि कार्य छ, रचनात्मक र सृजनात्मक कार्य छ। त्यो कार्यमा चाहिँ यहाँले त्यो बाहिर ल्याउनु भएको जुन काम छ त्यसको लागि पनि हार्दिक चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु। र आज के भन्दाखेरि कानुनी शिक्षाको विकासको सन्दर्भमा धेरै कुरा चाहिँ नेपालले गरिसकेको छ, तथापि अब गर्न पनि बाँकी रहेको अवस्था छ। भारतमा हेर्नुहुन्छ भने 25,000 ल कलेज छन्, युनिभर्सिटी र ल कलेज 25,000 छन्। नेपालको सन्दर्भमा त्यति सानो मुलुकमा हुन सक्दैनन्, तथापि जे जति खुलेका छन् हाम्रो यसको गौरवको विषय मान्नुपर्दछ। पहिलेको चाहिँ नि हाम्रो कानुनको शिक्षा परम्परागत अध्ययन अध्यापनको चाहिँ नि सन्दर्भमा रहेको थियो, केही सीमित थियो, तर आज चाहिँ त्यस्तो भएको छैन। कानुनसँग जोडिएका धेरै धेरै नयाँ नयाँ कुराहरू आइसके। विज्ञान र प्रविधिको विकासले गर्दाखेरि यो चाहिँ कानुनको अध्ययनका चाहिँ क्षेत्रहरू पनि विकास भएका छन्। कानुन चाहिँ विषय पढेर वकालत गर्नै पर्ने, न्यायाधीश, वकिल, सरकारी वकिल, प्राइभेट वकिल बन्नुपर्ने भन्ने छैन। अझ अनुसन्धानकर्ता पनि यहाँहरू हुन सक्नुहुन्छ, त्यसै गरी अन्य क्षेत्रका सल्लाहकार पनि हुन सक्नुहुन्छ, अरू पेसा र चाहिँ व्यवसायमा यहाँ चाहिँ त्यसैले कानुनको चाहिँ एउटा आधारभूत ज्ञानको विषय पनि हो भने अर्को पेसागत आफ्नो उन्नयनको विषय पनि हो। त्यसैले गर्दा अब हामी जुन किसिमले एउटा पेसा वर्ग व्यवसायमा लागिसक्यो, त्यसका हकमा एउटा पेसागत एउटा हाम्रो प्रणालीभित्र हामी छिरिसक्यो, हाम्रो लागि एउटा होला, तर नयाँ सिक्दै गरेको भाइ बहिनीहरूले यसबाट चाहिँ लिन सक्ने प्रेरणा, प्रयास र चाहिँ आफ्नो के भन्दाखेरि व्यक्तित्व विकासको लागि धेरै स्रोतहरू चाहिँ छन्। र यो अवसर चाहिँ ख्वप कलेज अफ लले यहाँहरूलाई दिएको छ, यसको भरपुर सदुपयोग गर्नुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र अब यो चाहिँ मलाई लाग्छ कि यस्तै निरन्तर रूपमा हाम्रो ख्वप कलेज चाहिँ विस्तार हुँदै विकास हुँदै गयो, अझ अगाडि बढ्यो भने यसले युनिभर्सिटीको रूपमा पनि कुनै न कुनै चाहिँ ढिलो चाँडो चाहिँ नि एउटा स्थान प्राप्त गर्नेछ भन्ने पनि मैले आशा राखेको छु। यसका लागि सबै पक्षको सरसहयोग चाहिँ चाहिन्छ, त्यसलाई आग्रह पनि गर्न चाहन्छु। एउटा न्यायकर्मीको सन्दर्भको हिसाबले गर्दाखेरि अदालतले चाहिँ अब जहिले पनि कलेज पार्ट एन्ड पार्सलको रूपमा हेरेको छ। हामी भोलि रिटायर हुन्छौँ, हाम्रो चाहिने ठाउँमा फुलफिल गर्ने चाहिँ सबै चाहिँ प्रत्याशीहरू यहाँहरू नै हुनुहुन्छ, जजको रूपमा, वकिलको रूपमा र अन्य चाहिँ के भन्दाखेरि एउटा चाहिँ त्यसको ह्युमन रिसोर्स। त्यसैले गर्दाखेरि एउटा सैद्धान्तिक अध्ययनले मात्रै पर्याप्त हुँदैन कानुन। कानुन चाहिँ व्यावहारिक विषयवस्तु भएको हुनाले अदालत अभ्यासमा पनि यहाँको त्यत्तिकै जोड रहनु पर्दछ। अदालत अभ्यासका सन्दर्भमा अदालतको तर्फबाट हुने सरसहयोग र समन्वयका लागि हरदम हामी तयार छौँ। काठमाडौँ जिल्ला अदालतमा आउनु, भक्तपुर जिल्ला अदालतमा, उच्च अदालतमा, सर्वोच्चमा पनि चाहिँ यहाँहरूलाई स्वागत छ। र गर्नुपर्ने चाहिँ अघि मेयर साहबले, मेयरज्यूले भने जस्तै आफैले रहेछ। हेर्नुहोस्, शिक्षकहरू, गुरुहरूले एउटा बाटो देखाइदिने मात्र, जबसम्म चाहिँ तपाईँ त्यसमा त्यो पानी चाहिँ नि चिसो छ या तातो छ भन्ने कुरा पौडी खेल्नुहुन्न तबसम्म you can't feel that, त्यो कस्तो छ भन्ने तपाईँले अनुभूति गर्नुहुन्न र कति बेला डुबिन्छ पनि। त्यसलाई उत्रिनलाई चाहिँ नि एउटा राम्रो दक्ष चाहिँ नि के भन्दाखेरि स्विमर बन्नको लागि चाहिँ आफैले त्यसमा चाहिँ पौडी खेल्नु पर्दछ। यो भनेको चाहिँ अध्ययन, अनुसन्धान र आफ्नो चाहिँ लगनशीलताले मात्र प्राप्त हुँदछ। त्यसैले गर्दाखेरि अब अग्रजहरूबाट हामीले सिकेको कुरा यही नै हो। यसै चाहिँ बाटोलाई हामीले अपनाएर आज जीवन पद्धतिलाई पनि व्यवस्थित गरेका छौँ। जे जति हामीले उपलब्धि प्राप्त गरेका छौँ त्यो सबै गुरुहरूको चाहिने एउटा चाहिँ प्रेरणाको चाहिँ निर्देशनको कुरा चाहिँ रहेको छ र बाँकी आफ्नै कर्मको कुरा। अब अझ हामीले जाने भन्दा हामीले जानेको जति यहाँहरूले पुग्दैन। अब हजुरले यहाँहरूले के भन्दाखेरि विदेशीहरूसँग एउटा ब्रह्माण्डकै चाहिँ एउटा अर्को क्षेत्रको व्यक्तिहरूसँग पनि कम्पिट गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि यहाँको भाषा पनि त्यही प्रकृतिको हुनुपऱ्यो, स्तरीयता हुनुपऱ्यो, यहाँको सोचाइ पनि त्यही किसिमको हुनुपऱ्यो, यहाँको लगनशीलता पनि, यहाँको आचार व्यवहार पनि त्यसै किसिमको हुनुपऱ्यो। त्यसैले एउटा यस्तो छ भने आफ्नो मौलिकपनालाई हामीले बिर्सनु हुँदैन। हामीले आफ्नो मौलिकपनालाई नबिर्सिकन विदेशी कुराहरूको आधारमा आफ्नो व्यक्तित्व कुरा, विदेशमा कस्तो किसिमको चाहिँ के भन्दाखेरि एउटा डेभलपमेन्ट छ त्यसलाई पनि हामीले चाहिँ आत्मसात, किनभने हामी पनि एउटा विश्व ब्रह्माण्डको एउटा सदस्य भएको हुनाले त्यसलाई यी सबै कुराहरू तपाईँहरूले गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ एउटा परिश्रम रहेछ लगनशीलता, जसलाई हामी चाहिँ एउटा डिलिजेन्स भन्छौँ, अर्को चाहिँ एउटा आफ्नो इमान्दारिता रहेछ। त्यो दुईवटा कुराबाट यहाँले चाहिँ सफलता प्राप्त गर्नुहुनेछ भन्दै आज जुन चाहिँ के भन्दाखेरि यसरी मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो यो ख्वप कलेज, यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र लेखकज्यूहरू पनि हुनुहुन्छ, लेखकज्यूले यहाँ कन्ट्रिब्युट गर्नुभयो होइन, त्यस कारणले लेखकज्यूलाई पनि अब चाहिँ के भन्दाखेरि लेखकज्यूहरूको तर्फबाट पनि ख्वप कलेजहरू हामीलाई पनि यहाँ स्थान दिनुभयो, लेखकज्यूहरूलाई पनि स्थान दिनुभयो, यो आफ्नो लेख रचनाहरू चाहिँ यहाँ राख्ने मौका दिनुभयो र हाम्रो आगामी दिनमा पनि यहाँलाई सरसहयोग रहिरहन्छ भन्ने एउटा चाहिँ उ गर्न चाहन्छु। सम्पूर्णको तर्फबाट लेखकज्यूको धन्यवाद दिन चाहन्छु। सायद चाहिँ आयोजकले त्यही कुराले पनि चाहिँ मलाई अलिकति ऊ चाहिँ यहाँ इन्भाइट गरे बोल्न लगाएको होला। त्यसैले गर्दाखेरि सम्पूर्ण परिवेश र परिस्थितिलाई चाहिँ आकलन गर्दाखेरि यहाँको भविष्य उज्जवल छ। त्यसैले तर मेहनत र इमान्दारिता दुइटै चाहिँ सँगसँगै लानु पर्दछ। त्यति कुरा राख्दै अब बाँकी चाहिँ के भन्दाखेरि वक्ताहरू जोहरू हुन्छ, आदरणीय विशिष्ट व्यक्तित्व उहाँबाट सुन्छौँ हामी र मेरो चाहिँ सानो मन्तव्य यही राख्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्टज्यूलाई। अब म वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यूलाई शुभकामना सन्देशको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभाका सभाध्यक्ष तथा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, आजका आकर्षण एवं समादरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, उपभोक्ता अदालतका अध्यक्ष एवं काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधीश दिवाकर भट्टज्यू, त्यस्तै हिजो र आज सञ्चालन भइरहेको ख्वप मुटकोर्ट प्रतियोगितामा चिफ जजको रूपमा भूमिका निर्वाह गर्नुभएका वरिष्ठ अधिवक्ता आदरणीय मित्रज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू र भक्तपुर ख्वप कलेज अफ लका प्राचार्य प्रिन्सिपल अनिता जजारीज्यू र सभामा उपस्थित हुनुभएका प्राध्यापक साथीहरू र आमन्त्रित विशिष्ट व्यक्तित्वहरू र ख्वप कलेज अफ लका भाइ बहिनीहरू र आमन्त्रित अन्य अतिथिगण, मलाई दुई शब्द राख्ने मौका दिएकोमा म भक्तपुर ख्वप कलेज अफ ल प्रति आभार व्यक्त गर्न चाहन्छु। र यो सानो समयमा भक्तपुरमा अवस्थित ख्वप कलेज अफ लले जुन प्रगति गरेको छ, जुन विविध विविध गतिविधिहरू सञ्चालन गरेर अगाडि बढिराख्नु भएको छ, त्यो हेर्दाखेरि मलाई ज्यादै गौरव पनि लाग्छ। र अब यसको पछाडि यहाँको चाहिँ प्राचार्य अब यो अनिता जजारीजी र उहाँको चाहिँ टिमको चाहिँ मेहनत र उहाँहरूले यहाँ यो ख्वप कलेज अफ ललाई माथि ल्याउनको लागि जुन मेहनत गरिराख्नु भएको छ, त्यसमा म नमन गर्न चाहन्छु। अब आन्तरिक रूपमा भए पनि, यो साल आन्तरिक रूपमा भए पनि ख्वप मुटकोर्ट प्रतियोगिता सञ्चालन गर्न सफल भएको छ भक्तपुर ख्वप कलेज अफ ल। मलाई लाग्छ आगामी वर्षहरूमा सञ्चालन मात्रै होइन, प्रतियोगितामा भाग लिने मात्र होइन, प्रतियोगितामा आफ्नो स्थान, पहिलो दोस्रो स्थान हासिल गर्न सक्ने छ र चाहिँ सकोस् भनेर म कामना पनि गर्न चाहन्छु। र अब यो ख्वप न्याय दबुमा निरन्तर अब सुरुदेखि नै निरन्तर रूपमा मैले आफूले सकेको कन्ट्रिब्युसन गरिरहेको छु। मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेर राम्रो राम्रो चाहिँ लेखकहरूलाई मैले जुटाइदिएको छु र जुटाइदिएको छु। अब यो पालि पनि मैले नै रिक्वेस्ट गरेर चार पाँचजना साथीहरूलाई लेख्न लगाएको छु या आफूले पनि लेखेको छु। र यो कानुन दिवसको उपलक्ष्यमा जुन ख्वप मुटकोर्ट प्रतियोगिता आयोजना गर्यो र त्यसमा सहभागी भएका सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्दै र यो प्रतियोगितामा प्रथम र दोस्रो स्थान प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै प्रयासहरू गर्दै गर्नुहोस् र अवश्य पनि तपाईंहरूले ख्वप कलेज अफ ललाई राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतियोगितामा पनि सहभागी हुन सक्ने वातावरण तपाईंहरूले सिर्जना गर्नुहोस्। अब त्यसको लागि ख्वप कलेज अफ लले तपाईंहरूलाई साथ दिनेछ, साथ दिइरहेको छ र भविष्यमा पनि साथ दिनुहुनेछ भन्ने कुरामा म चाहिँ आशावादी छु। र मैले हुन त अब अस्ति सुनिल प्रजापतिज्यूलाई, उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ ल कलेजमा, अनि अनौपचारिक रूपमा भनेको थिएँ, मेरो निकट भविष्यमा निस्किरहेका दुईवटा किताब, एउटा चाहिँ नेपालमा यौन अपराध भन्ने एउटा किताब र उहाँको चाहिँ मेरो सहलेखकको रूपमा चाहिँ सोमकान्त भण्डारीज्यू पनि यहाँ हुनुहुन्छ। र त्यस्तै विधिशास्त्रको एउटा किताब, हुन त अब अगाडि लेखिरहेको हो, तर चाहिँ विधिशास्त्रको किताबलाई पनि हामीले अहिले चाहिँ हामी कहाँ नेपाली विधिशास्त्र लेखिएको छैन। या नेपालमा विधिशास्त्र को हो त विधिशास्त्री, को हो त नेपाली विधिशास्त्री भन्ने कुरा अझ पनि तय भएको छैन। त्यसकारण चाहिँ विधिशास्त्र यस्तो किसिमको गहन र यस्तो किसिमको चाहिँ विषय हो जसलाई जुन चाहिँ त्यो सेन्टरमा भएको हुन्छ, त्यसैको चाहिँ पेरिफेरीमा चाहिँ सबै कानुनहरू, सबै चाहिँ विधाहरू चाहिँ विकसित भइरहेको हुन्छ। त्यसकारण चाहिँ यस्तो किसिमको महत्त्वपूर्ण विधामा हामीले हाम्रो नेपाली चाहिँ विधिशास्त्रीहरू अझसम्म पनि जन्माउन सकेको छैन। त्यसकारण चाहिँ यो हाम्रो दुर्भाग्य हो। धेरै किताबहरू छन्, तर त्यो किताबहरूले नेपाली विधिशास्त्रलाई उजागर अहिले पनि गर्न सकेको छैन। त्यसकारण चाहिँ त्यो अब हामीले पुरा गर्न सकौँला नसकौँला, तर हामीले त्यो प्रोटिन चाहिँ छोड्नु हुँदैन र भनेर चाहिँ हामीले चाहिँ त्यो किताब, जुन किताब अहिले आउँदैछ, त्यो पहिला मैले मात्रै लेखेको, त्यसपछि मसँग चाहिँ जोड्दै जोड्दै आएर अहिले चाहिँ हाम्रो उपभोक्ता अदालतको अध्यक्ष दिवाकर भट्ट, जो मेरो पिएचडीको स्टुडेन्ट पनि हुनुहुन्छ, र उहाँलाई मैले ल्याएर चाहिँ जोडेको छु। र अहिले भर्खर मेरो लास्ट पिएचडीको स्टुडेन्ट किशोर सापकोटालाई पनि त्यसमा ल्याएर चाहिँ जोडेको छु। त्यस्तै चाहिँ हामी कहाँ अहिले लिगल रिसर्च भन्ने विषय हुन त सुरुमा त्यो विषयलाई इन्ट्रोड्युस गर्दाखेरि म आफैले सिलेबस बनाएको थिएँ र किताब थिएन र चाहिँ मैले नै चाहिँ पहिलो किताब लेखेको थिएँ लिगल रिसर्चमा। अब त्यो विषय हामी कहाँ चाहिँ 11वटा विश्वविद्यालयमा चलिरहेको सबै प्रोग्रामहरूमा लिगल रिसर्च भन्ने विषय छ। लिगल रिसर्च भन्ने विद्यार्थी चाहिँ विषय छ र लगभग लगभग चाहिँ 6000 विद्यार्थीहरूले पढ्नुपर्छ त्यो लिगल रिसर्च भन्ने विषय। तर लिगल रिसर्चको पनि गतिलो किताब छैन। लिगल रिसर्च चाहिँ मा अहिले चाहिँ जुन पछिल्लो समयमा डेभलप भएका ट्रेन्डहरू, डेभलप भएका कन्सेप्टहरूलाई चाहिँ समेट्न सकेको छैन। अहिले एआईको जमाना छ, अहिले चाहिँ च्याट GPT भन्छ, यो थुप्रै थुप्रै चाहिँ टेक्नोलोजीका कुराहरू, थुप्रै चाहिँ विज्ञान र प्रविधिसँग आबद्ध भएका कुराहरूलाई चाहिँ लको विद्यार्थीहरूले पनि जान्नुपर्ने, लमा पनि युज गर्नुपर्ने अवस्थाहरू आइपरेको छ। त्यस कारण चाहिँ ती सबै विषयहरूलाई समेट्ने गरेर हामीले अङ्ग्रेजीमा किताब लेख्दैछौँ र त्यो टिममा म छु, दिवाकर भट्ट सर हुनुहुन्छ, होइन। हामीले त कानुनी अनुसन्धान पद्धति भन्ने नेपालीमा हामीले लेखेका थियौँ र अहिले हामीले दुईजना होनहार व्यक्तिहरू, शिशिर लामिछाने जसले अमेरिकाबाट भर्खर चाहिँ एलएलएम गरेर आउनुभएको छ र अर्को जना चाहिँ प्रकृति बुढा मगर जसले चाहिँ सिडनी युनिभर्सिटीको टप गरेर चाहिँ अहिले आउनुभएको छ। उहाँहरूलाई हामीले जोडेका छौँ। उहाँहरूले चाहिँ अवश्य पनि हामीले भन्दा धेरै कुराहरू नयाँ कुरा जानेको छ, नयाँ कुरा चाहिँ दिन सक्ने भएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यो पुस्तक चाहिँ लाई चाहिँ ख्वप कलेज अफ लमै त्यसलाई ख्वप कलेज अफ लमै चाहिँ आएर चाहिँ त्यसलाई अनावरण गर्ने हामीले चाहिँ निधो गरेका छौँ र मलाई लाग्छ त्यो ख्वप कलेज अफ लले पक्का पनि हामीलाई त्यो मौका दिनेछ र चाहिँ हामीले चाहिँ यहीँ आएर त्यो किताबहरू अनावरण गर्नेछौँ। र मलाई लाग्छ हाम्रो चाहिँ कानुनी शिक्षामा अहिले पनि चाहिँ तपाईँको एक थरी चाहिँ माफिया छ। त्यो माफियाहरू चाहिँ चाहँदैन, अरू चाहिँ मैले भन्नै पर्छ, किनकि एउटा भर्खरै एउटा सर्वोच्च अदालतबाट चाहिँ फैसला भएको छ। त्यो भनेको ओपन युनिभर्सिटी नेपाल खुल्ला विश्वविद्यालय विरुद्ध तपाईँको चाहिँ नेपाल कानुन व्यवसायी परिषद खुल्ला विश्वविद्यालयबाट निस्केका व्यक्ति केटा पास आउट भएकोहरूलाई चाहिँ उसले चाहिँ रोकिदियो, तिमीहरूले जाँच दिन पाउँदैन भनेर रोकिदियो, होइन। धेरै मुद्दाहरू परे, होइन, मुद्दामाथि मुद्दामाथि मुद्दा। तर मलाई चाहिँ के गाह्रो भयो भन्दाखेरि त्यो खुल्ला विश्वविद्यालयको सम्पूर्ण सिलेबस चाहिँ बनाउने जिम्मा मलाई दिएको थियो। म त्यहाँ सिलेबस बनाउने जिम्मामा मैले लिँदाखेरि केही साथीहरू जुन त्यो माफियाभित्र पर्छन् उनीहरूको चाहिँ पनि चाहना थियो, उनीहरूलाई पनि मैले समेटेर लैजाउँ। मैले भने तिमीहरूलाई मैले समेट्न सक्दिनँ, तिमीहरूले लियो भने यो ध्वस्त पारिन्छ, त्यस कारण चाहिँ तिमीहरूलाई म यहाँ छिर्नै दिन्न भने मैले छिराएन। तर अब समयक्रमले के भयो भन्दाखेरि त्यही नै मान्छेहरू चाहिँ त्यहाँ परीक्षा समितिको संयोजक भयो, त्यही नै मान्छेहरू चाहिँ शिक्षा समिति, त्यहाँ शिक्षा हेर्ने छुट्टै समिति छ, त्यहाँको चाहिँ अब अध्यक्ष भइदियो। अनि यिनीहरू नै चाहिँ माफियाहरूले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो मात्रै रहोस्, अरू चाहिँ नरहोस्, या नयाँ नयाँ चाहिँ विश्वविद्यालय पनि नआओस्, नयाँ चाहिँ कलेज पनि नआओस् भनेर उहाँहरूले त्यो षड्यन्त्र गर्नुभयो र रोक्नुभयो। तर हामी चाहिँ हरेस खाएनौँ। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि मुद्दा त लड्दै गऱ्यौँ, मुद्दा चाहिँ अब फेरि उनीहरूले रोक्ने, फेरि चाहिँ मुद्दा दिने, त्यसै हुँदा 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 लास्टमा चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि यो नै अल्ट्रा भाइरस छ, तिमीहरूको चाहिँ जुन नियमावली छ, तिमीहरूले चाहिँ जुन चाहिँ नियमावली बनायो त्यो नै अल्ट्रा भाइरस छ भनेर हामीले च्यालेन्ज गऱ्यौँ। र संवैधानिक इजलासले भर्खरै केही समय अगाडि चाहिँ त्यसलाई अल्ट्रा भाइरस गरिदियो, होइन। त्यस कारण चाहिँ त्यो जुन माफिया जुन ग्याङले, होइन, त्यो रोक्नु खोजेको हो या चाहिँ कानुनी शिक्षा हाम्रो चाहिँ कब्जामा छ, हामीले माथि चलाउँछु भने चाहिँ सपना देखेको थियो, त्यो सपनालाई हामीले चकनाचुर गर्न चाहिँ सफल भयौँ। त्यस कारण चाहिँ यहाँ चाहिँ यो कानुनी शिक्षामा चाहिँ कसले कन्ट्रोल गर्ने त? जसो चाहिँ तपाईँ भन्नुहोस् न, यहाँ धेरै लामो समयसम्म त्रिभुवन विश्वविद्यालयले स्वीकृति नै दिएन। खालि ल क्याम्पसले चलाउनु हुँदा हुँदा 12,000 विद्यार्थी भयो, उसँग इन्फ्रास्ट्रक्चर पनि छैन हैन, न लाइब्रेरी छ न के छ हैन। 12,000 चाहिँ विद्यार्थीहरूलाई भर्ना लियो, त्यो विरुद्ध चाहिँ मुद्दा पर्यो। यज्ञमणि न्यौपाने भन्ने जुन अहिले चाहिँ रास्वपाको चाहिँ सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ मुद्दा दिनुभयो र मुद्दा दिइसकेपछि त्यहाँ परमादेश जारी भयो। परमादेश जारी भयो, त्यहाँ चाहिँ उत्प्रेषण र परमादेशकोमा चाहिँ जारी भएर अब सिलेबस तिमीहरूले चाहिँ राम्रोसँग बनाऊ भनेर चाहिँ त्यो। त्यस कारण चाहिँ यसरी चाहिँ केही मान्छेहरूले कब्जा गर्ने, केही मान्छेहरूले चाहिँ कब्जा गर्न खोज्ने र केही मान्छेले चाहिँ यहाँको जुन स्वाभाविक रूपमा विकास हुनुपर्ने हो, जुन स्वाभाविक रूपमा कानुनी शिक्षाले चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यसलाई चाहिँ छेकबार लगाउने, त्यो छेकबारसँग हामी चाहिँ अब डराउने कुरा पनि आएन हैन। हामी चाहिँ यदि सत्यको बाटोमा छ, हामीले चाहिँ वास्तविक चाहिँ कानुनी शिक्षा नै दिन चाहेको हो भने हामीले चाहिँ पछि फर्किनु हुँदैन हैन, पछि फर्किनु हुँदैन। त्यही कारण चाहिँ त्यसलाई मुकाबिला गर्नुपर्छ। मलाई लाग्छ यो दुईवटा मुद्दाले चाहिँ कानुनी शिक्षामा चाहिँ जुन अवरोध ल्याउन खोजेको छ, कानुनी शिक्षामा जुन चाहिँ 12,000, सम्झनुहोस् न, 12,000 चाहिँ विद्यार्थी कहाँ राख्ने नेपाल ल क्याम्पसकोमा त्यो क्यापेसिटी नै छैन। किन म आफै क्याम्पस भएर आएको मान्छे हैन। मैले चाहिँ तपाईँको चाहिँ दुई सिफ्ट चलिरहेको चाहिँ क्याम्पसलाई 4 सिफ्टमा मैले चलाउनु पर्यो। त्यो पनि चाहिँ तपाईँको चाहिँ लोड सेडिङको टाइममा अब बेलुका बेलुका चलाउनले त कहाँबाट हुन्छ? अनि त्यहाँबाट चाहिँ विद्युत प्राधिकरणको चाहिँ डाइरेक्टर कहाँ गएर 2 दिन धर्ना दिएर ल तिमीले चलाउ, तिमीले बत्ती दिने भए देऊ, नभए हामी यहाँबाट उठ्दैनौँ भनेपछि बाध्य भएर अनि चाहिँ प्रहरीलाई दिइरहेको चाहिँ जुन लाइन हो त्यो लाइन हामीलाई दियो र हामीले चाहिँ बेलुका प्रोग्राम चलाउन सक्यौँ। त्यस कारण चाहिँ यस्तो अवस्था छ, यस्तो अवस्था छ। त्यस कारण चाहिँ यी सबै कुराहरूलाई हामीले मनन गर्नुपर्दछ, यी सबै कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। त्यसकारण चाहिँ सत्यको बाटोमा लागिराख्दाखेरि, सत्यको बाटोमा चाहिँ हिँडिराख्दाखेरि त्यहाँ धेरै बाधा विरोधहरू आउँछ। त्यो बाधा विरोधसँग चाहिँ हामी तर्सिनु हुँदैन र त्यो बाधा विरोधलाई चाहिँ हामीले मुकाबिला गर्नुपर्छ, मुकाबिला गर्नुपर्छ। र चाहिँ त्यो र भन्न त मेरो धेरै कुराहरू छ होइन, धेरै धेरै चाहिँ चाहिँ मेरो अब खालि सङ्घर्षै गरेर म यहाँसम्म आएको हुँ होइन। त्यही कारण चाहिँ ती सबै कुराहरूलाई म कहीँ कतै लेखौँला या मेरो चाहिँ भोलि अब आउने किताबमा यी कुराहरू आउला होइन। त्यस कारण चाहिँ डटेर लाग्नुपर्छ, डटेर मुकाबला गर्नुपर्छ, सत्यलाई छोड्नु हुँदैन चाहिँ। र चाहिँ त्यस्तो गर्न सक्यौँ भने होइन, हामीले चाहिँ अब चाहिँ नारायणमान बिजुक्छे जस्तो चाहिँ नाके चाहिँ आदर्श व्यक्तित्वलाई चाहिँ हामीले उहाँको छत्रछायामा होइन यहाँसम्म हामीले ल्याउन सकेको छौँ। उहाँ जस्तो सत्यवादी, उहाँ जस्तो चाहिँ नाकि चाहिँ महान व्यक्तित्वलाई हामीले पाइरहेछौँ। र यो चाहिँ उहाँको जुन ख्वप कलेजलाई विश्वविद्यालय बनाउने भन्ने उहाँको चाहिँ एउटा सपना हो, त्यो सपना उहाँको जीवनकालमै हामीले चाहिँ पुरा गर्न सकौँ। र मलाई लाग्छ यसलाई चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग चाहिँ हामीले त्यो गर्न सक्यौँ भने अब हामीसँग ल त एक्ट, हामीसँग चाहिँ विधेयक त अलरेडी छँदैछ होइन। त्यस कारण त्यो विधेयकलाई अहिले यो मौकामा होइन, यो बालेन सरकारको मौकामा हामीले इन्ट्रोड्युस गर्न सक्यो भने मलाई लाग्छ त्यो पास भएर पनि आउँछ, त्यो सहिलोसँग पास पनि गर्न सकिन्छ होइन। त्यहाँ अब यो चाहिँ विश्वविद्यालय बनाउनेमा चाहिँ त्यहाँ पनि फेरि अर्को माफिया छ होइन। अर्को माफिया भनेको चाहिँ चाहिँ यो स्वास्थ्य माफियाहरू। विश्वविद्यालयलाई अब हामीलाई यहाँ दियो भने त अब हामीले त घोषणा गरिरहेका छौँ 17-18 हजार लाखमा चाहिँ हामी विद्यार्थी निकालिदिन्छौँ भन्छ, जबकि चाहिँ अहिले एउटा विद्यार्थी तयार हुनलाई 1 करोडभन्दा बढी लाग्छ होइन। त्यही डरले चाहिँ ख्वप विश्वविद्यालयलाई चाहिँ ऐनको रूपमा आउन नदिएको हो र त्यसको लागि हामी सङ्घर्ष गर्नुपर्छ, हामी थाक्नु हुँदैन र चाहिँ लागौँ, हामी लागौँ, एकजुट भएर लागौँ। मलाई लाग्छ सहिलोसँग हामीले चाहिँ ख्वप विश्वविद्यालयको ऐनलाई पास गरेर ल्याउन सक्छौँ र ख्वप विश्वविद्यालय यहाँ चाहिँ नारायणमान बिजुक्छेको चाहिँ जीवनकालमै हामीले चाहिँ स्थापना गरेर चलाएर हामीले देखाउन सक्दछौँ। र यति नै भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता एवं प्राध्यापक प्राध्यापक डाक्टर रजित भक्त प्रधानाङ्गज्यूलाई शुभकामना सन्देशको लागि। अब म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष रोहित नारायणमान बिजुक्छेज्यूलाई शुभकामना सहितको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
दौलीमा बस्नुभएका आदरणीय साथीहरू र सहभागी सबै मित्रहरू, आज कानुन दिवसको अवसरमा सबैलाई बधाई दिन चाहन्छु। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो अहिले जाँच दिनुभएको छ तिनीहरूको सफलताको कामना पनि गर्न चाहन्छु। र हामीले भक्तपुरलाई सांस्कृतिक नगर बनाउने भनेर सदनमा प्रस्ताव राख्दा धेरैले त्यो कुरा बुझ्दै बुझेन। अनि त्यसबारे किन चाहियो यो यस्तो नचाहिने कुरा भन्ने भयो त्यहाँ। यदि भक्तपुरलाई पुरानै ढङ्गले राख्ने जो कोर एरिया छ त्यसको निम्ति कानुन भएन भने त्यो लागू हुँदैन भने कसरी लागू हुँदैन? जहाँ पनि जसरी पनि सबैले पास गरिरहेको छ, यहाँ के चाहियो भनेर बुझ्नै नसक्ने भएपछि भन्नु पर्यो कि सांस्कृतिक नगरमा त्यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नुपर्ने भएको हुनाले त्योभन्दा फरक किसिमको घरहरू बनाउन नदिने भन्ने कुरा हुनासाथै त्यो यदि त्यो सांस्कृतिक नगरको ऐन पास नभएपछि अदालतमा जानेछ। हामीले आफ्नो इच्छाको अनुसार जीवनमा एकचोटि घर बनाउने हो, हामीले चाहेको जस्तो घर बनाउन दिएन, देशभरि दिने, भक्तपुरमा नदिनेको भएको हुनाले यसलाई बदर गरी पाऊँ भनेपछि नगरपालिकाले हराउनु स्वाभाविकै थियो। त्यसकारण त्यो ल्याउनु पर्ने भनेको कतिले बुझ्दै पनि अब बिस्तारै बुझ्न थालेको जस्तो अनुभव हुन्छ। हरेक कुराको निम्ति पनि समय लाग्ने रहेछ। अब यिनीहरूले हामीलाई निकाल्न खोजे जस्तो छ भक्तपुरबाट भन्छन्, फेरि हामीले त्यो कोर एरिया मात्रै भनेको हो। त्यो दोस्रोको उपभोक्ता ऐन हामीले बनायौँ, त्यसको हामीले विधेयक प्रस्तुत गऱ्यौँ, त्यसबाट पनि धेरै झन्झट भयो। अब त्यो निजी विधेयकमा त्यो पैसाको कुरा राख्नु नहुने रहेछ। त्यसकारण अब सयौँजना उपभोक्ताहरू मर्ने भयो, एकजना यो रक्सी बनाउने मान्छेले 10 जना 20 जना मान्छेहरू मरिरहेछन्। एकजना मान्छे मारेको खण्डमा ज्यान सजाय हुने, हरेक साल 5-10 जना 5 जना मान्छे मार्नेहरूलाई त्यो के सजाय त के पनि छैन। त्यसो भएको हुनाले हामीले त्यो खाद्य वस्तु सम्बन्धी उपभोक्ता विधेयकमा ल्याएर राखिदियौँ हामीले। अनि उद्योग वाणिज्य सङ्घवालाहरूसँग अर्थ मन्त्रालयको मिटिङ भएछ। त्यस भएपछि त हामीलाई जेल सजाय दिने भयो, यिनीहरूले 5 वर्ष 10 वर्ष 20 वर्ष त्योभन्दा त कमै छैन। त्यसकारण यो हामी सबै व्यापारीहरूलाई जेल पठाउने काम भयो यो भनेर उनीहरूको विरोध भएपछि अब उनीहरूले के कुरामा ल्यायो भने 5-10 रुपियाँको जरिवाना गरेर त्यो ल्याउने, हामीबाट त्यो हुँदैन, त्यो तपाईँहरू गर्नुहोस् भनेर हामीले छोडिदियौँ, नत्र यो चल्दैन। बिस्कुट कम्पनीमा गएर हामीले हेर्दाखेरि खाजा बिस्कुट पनि यति यति छ, त्यसमा सोडा हालेको छ, त्यो सबै सानसाना गरिबका विद्यार्थीहरू केटाकेटीहरू धेरै वर्ष बाँच्ला जस्तो हामीलाई लागेन त्यो हेर्दाखेरि। त्यो साहुसँग पनि हामीले तपाईँले यो बिख बेच्नुभएको हो, यस्तो काम गर्नु हुँदैन। हाम्रो साथीहरूले चन्दा लियो, उहाँसँग अब चन्दा लिनु छ, यस्तो कारखानासँग चन्दा लिएपछि हामी पनि अपराधी हुन्छौँ, हुँदैन यो भनेर हामीले मानेनौँ। त सरकार मानेन र त्यसलाई निष्क्रिय बनाइदियो।
त्यो विधेयकै पास गरेन। र उनीहरूले लाखौँ करोडौँको जनताको क्षति हुने त्यो सबै कुरामा पनि उनीहरू अलिकति पनि अब धनीहरूलाई, करोडपतिहरूलाई, जसले धेरै मान्छे मार्नेछन्, तेलको व्यापारीहरू, तिनीहरूलाई अलिकति पनि त्यो कान्छी औँलाले पनि छुन नचाहने भएको हुनाले हामी तपाईँहरूसँग सहमत छैनौँ, हामी बरु फेरि सङ्घर्ष गर्छौँ भनेर उपभोक्ता विधेयक अहिलेसम्म आएको छैन। अब कति दिन रोक्ला, समय त परिवर्तनशील छ। हामी फेरि अब नयाँ पार्लियामेन्टमा पनि अरू साथीहरूसँग मिलेर त्यो कुरालाई अगाडि लैजाने हामीले विचार गरेका छौँ र त्यस्तो भयो भने हामी अगाडि बढ्नेछौँ, जनताको सेवा हुनेछ। हामीले यही उद्देश्यलाई लिएर हामी अगाडि बढौँ भनेर सबै उपस्थित साथीहरूसँग पनि महानुभावहरूलाई अनुरोध गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूलाई आफ्नो महत्त्वपूर्ण र मार्गदर्शनमूलक मन्तव्यको लागि। अब ढिलो नगरी म वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा भूषालज्यूलाई शुभकामना सन्देशसहित ख्वप मुटकोर्ट प्रतियोगिताको नतिजा घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नतिजा खै त?
विनर यो अनि मेम्बर्स यो विनर हो, यो विनर टिम।
कुँवर टिम,
अनि यता चाहिँ उनीहरू चाहिँ मेम्बर्स।
यसको नाम के हो? धन्यवाद। सर्वप्रथम त ख्वप कलेज अफ लले मलाई यो अवसर दियो। यो कानुन दिवसको उपलक्ष्यमा आयोजित मुटकोर्ट प्रतियोगितामा त्यसको जजको लागि मलाई आमन्त्रण गरेको थियो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यहाँ आएर धेरै खुसी लाग्यो कि एउटा पालिकाले विभिन्न शिक्षाका क्षेत्रमा विभिन्न संस्था विषयमा अध्यापन गराइरहेको र त्यसमा पनि कानुन पनि चाहिँ के भनेदेखि अध्यापन गरिरहेको र आफू कानुनको विद्यार्थी भएको हुनाले यसमा चाहिँ साह्रै नै अत्यन्त प्रभावित भएँ म। पालिकाले शिक्षालाई चाहिँ के भनेदेखि प्राथमिकता दिएर, शिक्षालाई चाहिँ के भनेदेखि मानव अधिकारको एउटा अङ्ग मानेर पालिकाले आफैले इनिसिएटिभ लिएर यत्रो कलेज चाहिँ के भनेदेखि सञ्चालन गर्नु, यो चाहिँ के भनेदेखि राष्ट्रकै लागि एउटा गौरव र सबैको लागि एउटा प्रेरणाको चाहिँ के भनेदेखि मार्ग रहेको मलाई लागेको छ। किनभनेदेखि आज हामी कानुन दिवसको उपलक्ष्यमा कुरा गर्दैछौँ। कानुन दिवसले सन्देश के दिन्छ भनेदेखि स्वतन्त्र न्यायपालिका, संविधानवाद र कानुनको शासन, यी तीन कुरा नभइकन चाहिँ के भनेदेखि राज्य अगाडि बढ्न सक्दैन र कानुनको ज्ञान चाहिँ के भनेदेखि सबभन्दा महत्त्वपूर्ण मानिन्छ। अहिले चाहे संसदमा जाने सांसदज्यूहरू होस् अथवा चाहिँ के भनेदेखि न्यायपालिकामा जाने चाहिँ न्यायाधीश अथवा प्र्याक्टिसिङ गर्ने लयरहरू अथवा सरकारी वकिलको रूपमा जाने, यी सबै चाहिँ के भनेदेखि को जनशक्ति उत्पादन गर्ने कानुनको अध्ययन गराउने चाहिँ के भनेदेखि स्कुल अफ ल अथवा कलेज अफ ल नै हो। यस सन्दर्भमा चाहिँ के भनेदेखि यो जुन यो कानुन दिवसको उपलक्ष्यमा चाहिँ यो मुटकोर्टको आयोजना गरेको छ, त्यो अत्यन्त चाहिँ के भनेदेखि सान्दर्भिक र चाहिँ के भनेदेखि महत्त्वपूर्ण रहेको मलाई लागेको छ। म जजको रूपमा रहिरहँदा र यो पहिलो ब्याचका विद्यार्थीहरूले गरेको, त्यो पनि अन्तर्राष्ट्रिय चाहिँ के भनेदेखि मुद्दामा, अन्तर्राष्ट्रिय विषय रहेको मुद्दामा चाहिँ गरेको प्रस्तुति चाहिँ के भनेदेखि अत्यन्तै अत्यन्तै चाहिँ सराहनीय छ। यसको लागि म ख्वप कलेज अफ ललाई चाहिँ बधाई पनि दिन चाहन्छु। यो रूपमा हेर्दाखेरि अब हामी त ल क्याम्पसमा पढेको, हाम्रो प्रमुखज्यू पनि चाहिँ ल क्याम्पसमा पढ्नुभएको, हामीलाई कस्तो लाग्यो भनेदेखि हामी हिजो कस्ता दिनमा थियौँ, आज चाहिँ यी विद्यार्थीहरूलाई देख्दाखेरि चाहिँ अत्यन्त खुसी लागेको छ। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा बस्ने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सभामा उपस्थित हुने विशिष्ट व्यक्तित्वहरू, मलाई भाइ बहिनीहरू, मलाई एउटा मौका यो दिएको छ, यहाँ अर्को जिम्मेदारी पनि दिएको छ, किन मैले लामो समय लिइनँ।
यसको विजेता घोषणा गर्ने। वास्तवमा दुईटा टिम थियो, म त लाग्छ दुईटै टिम नै विजयी छ हैन, तैपनि केही पनि यसको एउटा मान्यता भएको हुनाले प्रथम र द्वितीय हुने हो हैन। र प्रथम हुनेले पनि चाहिँ के सोध्नु भनेदेखि मैले अझै गर्नुपर्नेछ, धेरै अगाडि बढ्नुपर्नेछ, राम्रो थियो तर बढ्नुपर्नेछ। र रनर हुने टिम पनि चाहिँ के भनेदेखि उत्तिकै राम्रो थियो, बराबरीमै थियो। त्यो हामीले अघि सुझावहरू दिइसकेका छौँ हाम्रो तिनैवटा जजहरूले के गर्नुपर्नेछ अगाडि बढ्नको लागि। त्यस कारणले म यहाँ चाहिँ यो उद्घोष गर्न चाहन्छु। साह्रै नै राम्रो लाग्यो मलाई वास्तवमा यस्तो प्रस्तुति। म स्कुल अफ ल बुद्धिस्ट युनिभर्सिटी लुम्बिनीमा चाहिँ के भनेदेखि थिएँ, त्यहाँ पनि कम्पिटिसनहरू हामीले चाहिँ कलेजहरूको बिचमा गराएका थियौँ। यहाँ आफ्नै कलेजको बिचमा पनि प्रतिस्पर्धा गर्दाखेरि प्रस्तुति, विषयवस्तुको ज्ञान सबै नै चाहिँ के भनेदेखि राम्रो लाग्यो, प्रेरणाको छ। म यहाँ अध्यापन गराउने प्रशिक्षकहरू, मोटिभेट गर्ने चाहिँ के भनेदेखि बाहिरबाट आउने प्रशिक्षकहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको प्रयास बिना विद्यार्थीहरूले मात्रै चाहिँ गर्न सक्दैनन्। तर विद्यार्थीहरूले पनि आफैमा साह्रै नै राम्रो, मलाई अचम्म लाग्यो। मलाई हिजो अस्ति पठाइएको थियो, मैले पढेँ, मलाई नै त्यो पढ्न कति गाह्रो गाह्रो भयो है। विषयवस्तु, संस्कृति र चाहिँ के भनेदेखि इन्डिजिनियस कम्युनिटीको चाहिँ राइटको बारेमा दुईवटा देशबिचको मुद्दामा हाम्रो चाहिँ के भने थर्ड इयरका विद्यार्थीहरूले, खुसीको कुरा के भनेदेखि फोर्थ इयरलाई पछाडि पारेर थर्ड इयरका विद्यार्थीहरू अगाडि आउनुभएछ, त्यो पनि खुसी लाग्यो। प्रतिस्पर्धामा चाहिँ के भनेदेखि त्यो अत्यधिक चाहिँ खुसीको कुरा हो। तर फोर्थकाले अलि हामी फोर्थमा पुगिसक्यौँ हेपिहाल्छौँ भने जस्तो भएर हो कि के भयो है, अब चाहिँ त्यसो नगर्नु, पछाडिका भाइ बहिनीहरू पनि उत्तिकै तन्दुरुस्त भएर आउँदा रहेछन्, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब म दुईजना मात्रै टिम छ, पहिले प्रथमलाई नै भन्ने हो, विनर को होला? विनर एनी गेस? कुँवर। ल गेस राम्रै छ, कुँवर नै चाहिँ के भनेदेखि फर्स्ट विनर हो। वेल डन, बधाई छ। टिम कहाँ छ यहाँ? टिमको यो हो जीविता कुँवर टिम मेम्बरमा, त्यसपछि राज प्रजापति, त्यसपछि विष्णु माया तामाङ, अनि सरस्वती राई,
हजुर, मेम्बर माया अङ्कित केसी।
अङ्कित केसी, यी पाँचजनाको टिम थियो। र पाँचजनाको टिमले बडो राम्रोसँग चाहिँ के भनेदेखि अध्ययन र प्रस्तुति गरेकोमा धेरै धेरै बधाई छ।
फर्स्ट रनर अप पनि भनिदिनु। First runner up,
first runner अपमा चाहिँ के भनेदेखि पोखरेल टिम है, पोखरेल टिमका मेम्बरहरू।
best oralist,
best oriental oralist, best ओरलिस्टमा चाहिँ के भने
oralist Hitesh Pokharel.
हित पोखरेल, हित पोखरेल होइन, हितेश पोखरेल, हितेश पोखरेल हो है
हजुर, हितेश पोखरेल, हितेश पोखरेल सर। हजुर, त्यो उभिएकोवाला हो सर।
हो, हितेश पोखरेल, ल बधाई छ।
Best applicant memorial,
best applicant मेमोरियलमा चाहिँ के भनेदेखि team Pokharel, team Pokharel.
best respondent memorial.
Best respondent मेमोरियलमा team Rai, team Rai होला, गुड। ल सबैलाई बधाई छ, धेरै धेरै बधाई छ र शुभकामना छ। यस्तै गरेर अगाडि बढ्नु र एउटा सामुदायिक विद्यालयले, सामुदायिक कलेजले कसरी चाहिँ अगाडि बढ्न सक्छ, यो चाहिँ गौरव हो, गौरव गर्ने कुरा हो। यहाँहरू अझै अगाडि बढ्न जानुहोस्। र म फेरि पनि यो भक्तपुर नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सन्देश चाहिँ के भनेदेखि देशभरि गएर प्रत्येक ठाउँमा चाहिँ पालिकाहरूमा चाहिँ के भनेदेखि यस्तो ज्ञान बाँड्ने केन्द्र बनोस्। हार्दिक शुभकामना, धन्यवाद।
अब हामी ख्वप मुटकोर्ट प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण कार्यक्रमतर्फ अगाडि बढ्छौँ। यसको लागि म आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष रोहित नारायणमान बिजक्सीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लास्टदेखि।
फर्स्टमा हामी बेस्ट एप्लिकेन्ट मेमोरियललाई सर्टिफिकेट र 5 गोल्ड मेडल प्रदान गर्नेछौँ, जुन चाहिँ टिम पोखरेल रहेको छ। टिम पोखरेलका मेम्बर्सहरू हुनुहुन्छ हितेश पोखरेल, सुशील मैनाली, प्रशंसा घिमिरे, सेलिना नेपाल, युनिका खड्का। कृपया विद्यार्थीहरू स्टेजमा आएर आफ्नो मेडल र सर्टिफिकेट लिइदिनु होला। त्यसपछि हामी बेस्ट रेस्पोन्डेन्ट मेमोरियल टिमलाई चाहिँ म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। टिम राई, अस्मिता शाह, अञ्जली कुमारी ठाकुर, मनिषा महतो, अमिषा राई। त्यसपछि म बेस्ट ओरलिस्ट हितेश पोखरेललाई स्टेजमा आई आफ्नो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी first runner up of ख्वप मुटकोर्ट competition team पोखरेललाई सबैजना स्टेजमा आएर मेडल लिइदिनु हुन अनुरोध गर्दछु। हितेश पोखरेल, प्रशंसा घिमिरे, सेलिना नेपाल, सुशील मैनाली, युनिका खड्का। अब winner of the ख्वप मुटकोर्ट कम्पिटिसनका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मेडल र सर्टिफिकेटको लागि स्टेजमा आई लिइदिनु हुन अनुरोध गर्दछु। जीविता कुँवर, राज प्रजापति, विष्णुमाया तामाङ, स्वस्तिका राई, अङ्कित केसी। अब फोकल पोइन्ट्स, अब अब म विनर टिमलाई रनिङ सिल्डको लागि स्टेजमा आएर लिइदिनु हार्दिक अनुरोध गर्दछु। अब म इच हाम्रो पार्टिसिपेन्ट सबै टिमका फोकल पोइन्ट्सहरूलाई आफ्नो साथीहरूको र आफ्नो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु। फर्स्ट टिमको छ, फर्स्ट टिम, टिम राईको अमिषा राई, जीविता टिम कुवर, टिम कुवर फोकल पोइन्ट जीविता कुवर, टिम कक्षपति निश्चय कक्षपति फोकल पोइन्ट। कोही प्रतिनिधि आइदिएर लिइदिनु भयो भने हुन्छ। टिम पोखरेलबाट हितेश पोखरेल, टिम प्रजापतिबाट फोकल पोइन्ट कृष्णा प्रजापति, टिम सुवेदीबाट फोकल पोइन्ट रोचक राज सुवेदी, टिम लागेबाट फोकल पोइन्ट रोसा लागे, टिम डुवालबाट फोकल पोइन्ट प्रणिता डुवाल, टिम ज्याखोबाट फोकल पोइन्ट सलिना ज्याखो, सलिना ज्याखोवा टिमबाट कोही आएर सर्टिफिकेट लिइदिनु न, कोही पनि। अब हामी ख्वप मुटकोर्ट कम्पिटिसनका स्टुडेन्ट अर्गनाइजिङ कमिटी धिरानी बाडेलाई स्टेजमा आएर आफ्नो सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु।
सबैलाई उहाँको प्रतिनिधि गरेर लिएर जानु भनेर।
हुन्छ, अब हामी ख्वप मुटकोर्ट कम्पिटिसनका भोलुन्टियर अस्मिता कुचामणिले आफ्नो प्रतिनिधि सबै भोलुन्टियरहरूको सहित सर्टिफिकेट लिएर स्टेजमा आएर सबै लिएर गइदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण विजेता विद्यार्थीहरूलाई हार्दिक बधाई तथा आगामी सफलताको शुभकामना। अब ख्वप मुटकोर्ट प्रतियोगिताका अन्तिम चरणका निर्णायकज्यूहरूलाई प्रशंसा पत्र तथा मायाको चिनो वितरण गरिदिनु हुन म भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ लका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रकाशमणि शर्मा सरलाई हामी वरिष्ठ अधिवक्ता प्रकाशमणि सरलाई मायाको चिनो र प्रशंसा पत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अब म निर्णायक सनित्य कालिकाज्यूलाई स्टेजमा आएर प्रशंसा पत्र र मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी निर्णायक ओजस्वी भट्टराई म्यामलाई हामी उहाँकै घरमा पुर्याइदिनेछौँ। अब हामी धन्यवाद ज्ञापनका लागि Department of Advocacy Research and Legal सिटका विभागीय प्रमुख आशिष पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कृति म्याम। उपस्थित सम्पूर्ण महानुभावहरू, 2082 सालमा जेठ महिनामा मैले यस कलेजका प्राचार्य आदरणीय अनिता जदारीज्यूमाझ एउटा एफिसियन्सी वर्कसपको प्रस्ताव राखेको थिएँ। एक वर्षभित्रमा विद्यार्थीहरूलाई एउटा वक्तृत्व कला, दोस्रो संसद र संसदीय अभ्यासको प्रशिक्षण र तेस्रो पब्लिक इन्टरनेसनल लको कानुनमा मुटकोर्ट गराउने, प्रशिक्षित गर्ने र स्पिच पार्लियामेन्ट र मुटकोर्ट सक्ने भन्ने एउटा लक्ष्य थियो। सोही अनुरूप आज हाराहारी एक वर्षपछि आज यी सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भएको छ। त्यसका लागि म सुरुमै यस कलेजका प्राचार्य अनिता जदारीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद ज्ञापनको कार्यक्रम छ। विशेष गरी पहिल्यै पुस्ताले गरिआएको भनेको सबैको नाम लिएर धन्यवाद ज्ञापन गर्ने चलन छ। मैले म्यामलाई नै भनेको थिएँ, मेरो अलिकति यो नाम छुटाउने एकदमै नराम्रो बानी छ, तैपनि म सकेसम्म स्पष्ट रूपमा सबैलाई धन्यवाद ज्ञापन गर्ने प्रयत्न गर्नेछु। प्रथम त यो इन्टरजेनेरेसनल डायलगको कमी जुन हाम्रो नेपाली समाजमा हालमा भइरहेको छ, दुई पुस्ता बिचको बहस, यो जीवा र युवाको बहस जुन हामी आजकल धेरै नै सुन्ने गर्छौँ। भाषा त्यही हो, नेपाली बोलेको छ कि त नेपाल भाषा बोलेको छ, सबैले बुझ्ने नै भाषा बोलेको हुन्छ, त्यही पनि कम्युनिकेसन ग्याप हुन्छ। अब झन् त्यो भाषामा कानुन ल्याएर थोपर्दिएपछि अनि मान्छेले कसरी बुझोस् का? त्यसैले सामान्य संवाद गर्न त यति गाह्रो हुन्छ भने सामान्य मान्छेले कानुन बुझ्न एकदमै कष्टपूर्ण नै रहन्छ, जबसम्म उसलाई सिकाइँदैन कसरी कानुन गर्ने हो भनेर। त्यसैले सिकाइनुपर्छ भन्ने अवधारणाका साथ यो मुटकोर्ट आयोजना गरिएको हो। समाजमा हामीले कानुन पढ्नेसम्म अहिलेसम्म याद छ, फोन गर्दाखेरि ल म कानुन पढ्ने भएँ भन्दा त्यो कालो कोट लगाएर त्यो है घुस खाएर घुसखोर गरेर हिँड्ने होइन है, त्यो अलि राम्रो वकिल बन्नुपर्छ भनेर त्यो न्यारेटिभका साथ ल स्कुल प्रवेश गरे हो हामी। कसैले राम्रो गर, ए ठुलो न्यायाधीश बन, केही गर भनेर हामी प्रवेश गरेको होइन। त्यो न्यारेटिभका साथ प्रवेश गरिसकेपछि अनि केही न केही गरेर चाहिँ देखाउनुपर्छ, it's not that bad, यो राम्रो क्षेत्र हो, अलिकति टेक्निकली केही गर्नुपर्छ भन्ने हिसाबले नै त्यही मोटिभका साथ अगाडि बढिएको हो। र त्यो ल स्कुलमा पाएको जति स्किल सेट छ ती सबै स्किल सेट्सहरूलाई केही नभए पनि अर्को जेनेरेसन अथवा 5-6 वर्ष ग्याप भएका भाइ बहिनीलाई ट्रान्सफर मात्र गर्न सकियो भने पनि I think एउटा ठुलो इम्प्याक्ट पर्छ। 180 जना विद्यार्थी, 240 जना विद्यार्थीलाई ती सानो सानो स्किल सेट पास गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मनसायका साथ अहिलेसम्म काम गरिआएका छौँ। यसै सन्दर्भमा भक्तपुर म्युनिसिपालिटीको यत्रो ख्वप ब्रान्ड जुन एउटा स्थानीय तहले निर्माण गरेको छ, यो अब आफैमा आश्चर्य लाग्दो छ। 25 वर्ष प्लस भइसक्यो, तैपनि त्यो यो छ है एक्जिस्टिङ यत्रो ठुलो ब्रान्ड छ भन्ने कुरा यी नयाँ ठिमीमा बस्दा पनि त्यही पनि थाहा नहुने, यहाँ आएपछि मात्र यहाँ यत्रो सङ्घर्षका साथ यस्तो इन्स्टिट्युसन खडा गरेको छ भन्दाखेरि अलि अनौठो लाग्दो रहेछ। मैले जजेस ब्रिफिङमा पनि त्यही कुरा गरेको थिएँ। त्यसले एउटा मोटिभ यो कान्छो इन्स्टिट्युसनलाई एटलिस्ट अनिता म्यामले जुन इनिसिएसन लिनुभएको छ, त्यो इनिसिएसनमा म्युनिसिपालिटीले जुन इनिसिएसन लिएको छ त्यसमा हामीले अलिकति केही टेवा दिन सक्छौँ कि भन्ने मनसायका साथ नै आएको हो। त्यही मनसायका साथ अहिलेसम्म काम गरिँदैछ। होपफुली अझै पनि अझै विद्यार्थीहरूको यस्तो सपोर्ट, यस्तो चियर पाउँदाखेरि खुसी नै लाग्दो रहेछ। We feel good, specially उहाँहरूले राम्रो गर्दाखेरि नै we feel really good. त्यसका लागि त्यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। अब मैले धन्यवाद ज्ञापन सत्र छ, त्यस कारणले मैले सबैलाई धन्यवाद ज्ञापन गर्नु पनि पर्छ। पहिलाको जेनेरेसनबाट सिक्ने भनेकै ह्युमिलिटी हो, भक्तपुर एज अ सोसाइटीबाट सिक्ने भनेकै ह्युमिलिटी हो। हामी ठिमीबाट यहाँ म इन्जिनियरिङ कलेजमा फर्म गरेर त्यो तौमडी हुँदै यता देकोचा आउँदाखेरि 10-15 मिनटको बाटोमा त्यो फर्मको सबै टेन्सन त्यो बिचको दत्तात्रेयको बाटोले आएर मान्छेको अनुहार हेर्दा, बाजेहरूको अनुहार हेर्दा, बसेका मान्छेहरू हेर्दाखेरि फ्रेस भएर कलेज पस्न पाइन्छ। कहिले घन्टी बजाएको छ, कोही कता पूजा आराधना गर्दैछ, भएको जे सभ्यता हो त्यसलाई जगेर्ना गर्दै त्यसबाट नै अब नेक्स्ट स्टेप चाहिँ अब यी सभ्यताहरूबाट बौद्धिक सम्पत्ति सम्बन्धी कानुन प्रयोग गरेर इकोनोमिक बेनिफिट, लङ टर्मलाई इकोनोमिक बेनिफिट, हेरिटेजबाट इकोनोमिक बेनिफिट यदि म्युनिसिपालिटी लिन सक्छ भने त्यो एउटा ठुलो विन हुन सक्थ्यो। त्यसकै लागि पनि हामी काम गरिरहनेछौँ। समय थोरै छ, त्यसैले मैले सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। प्रथम त म मञ्चमा आसीन प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान विचक्ष रोहितज्यूलाई सम्पूर्णको एउटा सेन्ट्रल फिगर भएर सधैँ नै उपस्थित हुनुभएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद सर। त्यसपछि भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ लका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। भक्तपुर नगरपालिका उपप्रमुख, प्रमुख एवं सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशी म्यामलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता एवं प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्गज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्टज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। सायद अब एउटा दुईवटा लेक्चर मेबी अब कुनै दिन सम्भव छ भने प्लिज है सर, I request you. यस सँगसँगै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। हामीले मुद्दा नेपालको कानुनको मुद्दा हुँदो रहेछ, नेपाल कानुन पत्रिका हुँदो रहेछ भन्ने थाहा पाएपछि पहिलो शब्द थाहा पाएको भनेको प्रकाशमणि शर्मा। हामीले पुस्ताले थाहा पाएकै भनेकै प्रकाशमणि शर्मा हो। गोदावरी मार्बल केस नै हो, सबै शिक्षक वर्गमा झुन्डिएको मुद्दा नै हो। त्यसरी नै हामीले चिनेका छौँ। आज प्रत्यक्ष रूपमा भेट हुन पाउँदा एकदम खुसी लागेको छ। धन्यवाद सर। यसपछि म कलेजका ख्वप प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। ख्वप माविका प्राचार्य लक्ष्मीप्रसाद कर्मचारीज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सँगसँगै मैले धन्यवाद ज्ञापन गर्न छुटाएका सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तिममा मैले दुई चारवटा शब्द राखेर म सक्छु। जजेस, जो जजेस तपाईँहरू समक्ष आउनुभएको थियो, they are one of the best legal minds. मैले ल स्कुलमा भेटेको बेस्ट लिगल माइन्ड्स हो, उहाँहरूबाट अक्वेन्ट हुनुभयो। हिजो आज बिहान सेमी फाइनलमा मिडल एजका जजेसहरूसँग अक्वेन्ट हुनुभयो। फाइनलसम्म आउँदाखेरि प्रकाशमणि सरसम्म आउँदा, सानिध्य सरसम्म आउँदा, ओजस्वी म्यामसम्म आउँदा सबै एक्सपिरियन्स जजेसहरू आउनु भएको छ। एउटा बेन्च, एउटा प्यानलमा विविध तरिकाका न्यायाधीश हुन्छन्, सबैको आफ्नै एक्सपिरियन्सका साथ उहाँहरू हुर्किरहनु भएको हुन्छ, लिगल एक्सपिरियन्सका साथ। त्यो एक्सपिरियन्सलाई बुझ्न एकदमै जरुरी छ। I hope कि पहिलो पुस्ता, दोस्रो पुस्ता, यो बहस यो सधैँ चलिरहेको युवा जीवाको बहस वरिष्ठताको आधारमा हो कि योग्यताको आधारमा हो भन्ने बहस चलिरहँदाखेरि इन्टरजेनेरेसनल डायलग चाहिँ नछुटोस्। यति भन्दै म कृति म्यामलाई धन्यवाद दिन चाहन्छु। धिरानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफै सेल्फ इनिसिएट गरेर मैले बोलाउँदै नबोलाइकन सर केही छ केही छ भनी भनी घरिघरि I I झकझगाई रातभरि बस्दिने। Thank you so much. कृति म्यामलाई पनि thank you so much.
सधैँ नै ब्याकमा ब्याक अफ यो मुट कोर्ट अर्गनाइज गर्न एकदम हेल्प हुनुहुन्थ्यो। अनिता म्याम त सधैँ हुनुहुन्थ्यो। प्रशासनमा पनि अनौठो लाग्छ, अकाउन्टेन्ट भन्नुहुन्छ अनि कोही एडमिनिस्ट्रेसनमा काम गरेँ भन्नुहुन्छ, तर कार्यक्रम भएपछि चाहिँ सबैजना लागि पर्नुहुन्छ। यो बडो यो इन्ट्रेस्टिङ छ, यो कल्चर, यो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ यो culture. I am very happy to be a part of this institution. अनि मलाई यहाँ स्वीकार गर्नुभएको, विशेष गरी विद्यार्थीले स्वीकार गर्नुभएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much to the students as well. Thank you so much. धन्यवाद।
धेरै धेरै धन्यवाद आशिष सरलाई। म तपाईँहरूमा आज एउटा जानकारी गराउन चाहन्छु। हामीसँग कार्यक्रम सकिएपछि हाम्रो ख्वप क्यान्टिनमा डिनरको व्यवस्था रहेको छ। कार्यक्रम सकेपछि कृपया सम्पूर्ण यहाँ उपस्थितहरू त्यहाँ गइदिनुहोला भन्ने अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब म सभा विसर्जनकै लागि भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप कलेज अफ लका सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र म उद्घोषिका कृति दुमरू पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज अत्यन्त राम्रो गरी हाम्रो कार्यक्रम सम्पन्न भएको छ। त्यसको निम्ति प्रमुख अतिथिज्यू लगायतका अतिथिगणलाई ख्वप कलेज अफ ल र विशेष गरिकन नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँहरू सबैलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।
सबैजना क्यान्टिनमा उपस्थित हुनु।
सबैजना ख्वप क्यान्टिनमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।